नमस्कार, तपाईँ हिमाल खबरको किताबको कुरामा हुनुहुन्छ। मसँग आज दोभान राई हुनुहुन्छ, डाक्टर दोभान राई। उहाँले एआईमा डक्टरेट गर्नुभएको छ र 2 वर्ष अमेरिकामा त्यही सम्बन्धी पढाएर आउनुभयो र अहिले त्यही सम्बन्धी नेपाल फर्केर काम गरिराख्नु भएको छ। म यो आज मैले पढेर यो किताब पढिसकेपछि केही मलाई दिमागमा उठेको प्रश्न उहाँलाई सोध्न मन लागेको हुनाले मैले उहाँलाई आज यहाँ बोलाएको छु। दोभानजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद जेबीजी।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
त्यो किताबमा के छ भन्दाखेरि एआईको हिजो कसरी सुरु भयो, अहिले के भइरहेछ र भविष्यमा के हुनसक्छ भनेर। अब अहिले त बच्चाहरूले रिसर्च गर्ने अथवा बच्चाहरूलाई ज्ञानको संसारभरि भएको ज्ञानको जानकारी दिने चाहिँ पहिला गुगलबाट सर्च गर्थे हाम्रा बच्चाले अथवा हामीले गर्थ्यौँ। अहिले चाहिँ सबैले एआईलाई सोध्छन् कि मलाई यो बताइदे भनेर। खासमा यो एआई भनेको के हो, यो हिजो थियो कि थिएन र थियो भने यसको अस्तित्व के थियो र अहिले चाहिँ यसको अवस्था के छ र यो खास भनेकै के हो भनेर कसरी बुझ्ने यसलाई?
हजुर, यो एआई भनेको चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स होइन, एउटा एकदमै जेनरल टर्म हो होइन।
यसलाई नेपालीमा बौद्धिक, कृत्रिम बौद्धिकता।
अब कृत्रिम बौद्धिकता भनेर भनिन्छ, एउटा एकदमै जेनरल टर्म हो। अनि यो चाहिँ तपाईँले भन्नुभयो, यो चाहिँ 1950sमा चाहिँ यो युएसमा होइन, अब एउटा यो वर्ड कोइन भएको थियो एउटा कन्फरेन्समा, डार्टमथ कन्फरेन्समा। अनि त्यसमा चाहिँ यो त्यो बेलामा जुन यो एआई भन्ने के हो भन्ने कुरा चाहिँ तपाईँको 50sमा 60sमा डिफ्रेन्ट टाइममा यसको एकदम परिभाषा, यसको इमेजिनेसन होइन, यसप्रतिको साइन्टिस्टहरूको अथवा पब्लिक इमेजिनेसनको एम्बिसन पनि चेन्ज हुँदै गएको छ कि होइन। सुरुमा आउँदा एकदम एम्बिसियस तरिकाले होइन, 50sमै अब त्यो के अरे अब सेकेन्ड वर्ल्ड वार पछि होइन, एकदमै त्यो टेक्निकल मान्छेलाई हुन्छ नि टेक्नोलोजीप्रति एकदमै जोस भएको बेलामा होइन, उनीहरूले ओहो अब 10 वर्षमा त हामी एकदम खतरा निकाल्छौँ भन्ने थियो। तर त्यो हुँदै गएपछि 80s 90sतिर त्यो एआई भन्ने कुरा त्यो जुन पहिला सोचेको थियो त्यो एआई विन्टर पनि भनिन्छ होइन, त्यो एकदमै धेरै गर्दाखेरि पनि त्यो एकदमै अलिकति निम्छरो एआई भयो भनौँ न। अनि त्यो एआई भन्ने विषय त थियो होइन, अब अहिले चाहिँ हामीले 2-3 वर्ष अगाडि हामीले सुन्यौँ यो भन्ने जहिले पनि विषय थियो, तर त्यसको आउटपुट चाहिँ मान्छेहरूको अब एउटा साइन्स फिक्सनको तरिकाले पब्लिक इमेजिनमा जहिले पनि एआई होइन, मसिन चाहिँ अब मान्छे जत्तिकै मान्छेभन्दा इन्टेलिजेन्ट भयो भने के होला भन्ने त मान्छेको एउटा इमेजिन जहिले पनि थियो। तर टेक्निकली चाहिँ त्यसले खासै केही देखाउन सकेको थिएन कि। अनि यो 2000, म त 2008मा मैले त सुरु गरेको हो होइन मेरो पिएचडी। त्यतिखेर पनि एउटा इन्ट्रेस्टिङ फिल्ड थियो, तर यो एकदमै त्यस्तो धेरै पब्लिकमा आइसक्यो, रिसर्च ल्याबमा कामहरू हुन्थ्यो, पब्लिक युजमा त्यसको हुन्छ नि त्यसको आउटपुट त्यति आइसकेको थिएन। स्पेसली 2012तिर होला होइन, जुन त्यो अल्फा गो होइन भनेर डिप माइन्डले जुन गो प्लेयरलाई जित्यो नि होइन, त्यस पछाडि चाहिँ अब यसको एकदमै त्यो एआईको अलिकति हाइप सुरु भयो। त्यसपछि अब यो इमेज रिकग्निसनमा पनि होइन, हामीले यो फेसियल रिकग्निसनमा फेसबुकमा नि हेर्दै गयौँ होइन, अब यो मुभी रिकग्निसन आउँदै गएको हो। र अहिले रिसेन्टली चाहिँ के भयो भन्दा यो जेनेरेटिभ एआई भनेर जुन अब यो च्याट जिपिटीले लन्च गर्यो, किन अब यो ब्याकग्राउन्डमा सिस्टमको भित्र होइन इमेज रिकग्निसनले कसरी एआई युज गर्छ होइन, तपाईँको रेकमेन्डेड सिस्टमले कसरी एआई युज गर्छ कम्पनीले गर्दै आएको थियो होइन। अब चाहिँ एआई चाहिँ एउटा पब्लिक कस्टमर प्रडक्ट जस्तो गरेर तपाईँको हात हातमा आयो कि होइन, अब मान्छेले नै अब एआईसँग डिरेक्टली काम गर्न पाए नि, त्यो भएर चाहिँ अहिले विगत यो 4 वर्ष 2 वर्षमा चाहिँ यो एकदमै एक्साइटमेन्ट बढेर गएको हो होइन। तर यो फिल्ड चाहिँ हुन्छ नि अलिकति एउटा भइरहेकै फिल्ड हो।
तपाईँले चाहिँ यही सिक्नुपर्छ भनेर यही पढ्नुको कारण चाहिँ के थियो खासमा? यो नेपालमा किन भन्दा त्यतिखेर तपाईँ जतिखेर कुरा गरिराख्नु भएको छ त्यति बेला धेरै यस चाहिँ बहस विमर्श हुन्थेन नि त होइन त्यति बेला त।
हजुर, म चाहिँ 2005मा होला मैले पुल्चोक क्याम्पसमा होइन सकेको, अनि हाम्रो फाइनल प्रोजेक्ट गर्नुपर्ने हुन्थ्यो। म चाहिँ इलेक्ट्रोनिक्स इन्जिनियरिङ थिएँ, तर मलाई एकदमै एआईमा फेसिनेसन भएर मैले कम्प्युटर साइन्सकै प्रोजेक्ट गरेँ कि। त्यतिखेर चाहिँ मैले doctor computer medical diagnosis system भनेर बनाएको थिएँ एउटा सिस्टम होइन, टिममा हामीहरू।
ए
अनि तर त्यो चाहिँ के थियो, त्यो चाहिँ अहिलेको जस्तो एआई होइन, त्यो चाहिँ सिम्पल एआई लजिक बनाएर रुलहरू बनाएर यस्तो यस्तो भयो भने यस्तो गर्ने भन्ने रुल बेस्ड एआई भन्ने थियो कि त्यो। अनि त्यसपछि बेजियन नेटवर्कहरू युज गर्थ्यो, त्यो चाहिँ त्यस्तो खालको थियो, अहिलेको जस्तो एकदमै त्यस्तो यो मोडल होइन। किनभने मलाई जहिले पनि त्यो फेसिनेसन हुन्थ्यो। अनि मैले पिएचडी गर्ने बेलामा चाहिँ मेरो चाहिँ के विचार थियो भन्दाखेरि नेपालमा एकदमै एजुकेसनमा रिसोर्सको कमी छ होइन, अब हामीसँग एकदम राम्रो राम्रो किताब, हामीसँग राम्रो राम्रो लाइब्रेरी त हुँदैन, तर यदि टेक्नोलोजीले हामीले यसरी हुन्छ नि अलिकति एडभान्स टेक्नोलोजी एआई युज गरेर एउटा विद्यार्थीलाई राम्रो पढाउने ट्युटरहरू बनाउन सक्यौँ भने त होइन, त्यो भने स्कुलको टिचरलाई रिप्लेस गर्ने भनेको होइन, स्कुलको टिचरले चाहिँ एज अ फेसिलिटेट गर्दै स्कुलको टिचरलाई पनि त्यो टुल हुन्थ्यो। अनि हामीले चाहिँ कस्तो एकदम इमर्सिभ, एकदमै रमाइलो तरिकाले, एकदमै हुन्छ नि एड्याप्टिभ वेबाट हाम्रो गाउँ गाउँको स्कुललाई हामीले एआईको माध्यमबाट पढाउन सक्छौँ भनेर चाहिँ मैले त्यो उद्देश्यले मेरो पिएचडी सुरु गरेको।
त्यो जस्तै तपाईँले भने जस्तो, तर बहस के हुन थाल्यो भन्दा तपाईँले भनेको चाहिँ त एकदमै सकारात्मक भयो होइन, सोचाइ भयो। तर बहस के हुन थाल्यो भन्दाखेरि अब त एआई आफैले पढाउँछ, अब टिचरहरू विस्थापित हुन्छन् होइन, अब जति पनि ज्ञानका स्रोतहरू छ सबै इन्टरनेटमा उपलब्ध हुन्छ, बच्चाहरूले त्यसलाई खोज्छन् अनि त्यसले खोज्ने मात्रै होइन, पहिला त अब गुगलले त तपाईँले के खोजेको, जस्तै मलाई काठमाडौँबारे बताइदियो भन्यो भने उसले सर काठमाडौँबारे बताउँथ्यो। अब त मलाई काठमाडौँ किन त्यो यो काठमाडौँको खाल्डोमा किन मान्छेहरू जम्मा भएको छन् त्यसको कारणसहित बता त, त्यसको ऐतिहासिक कारणदेखि अहिलेसम्म भन्यो भने उसले सर्रै बताइदिन्छ, एक मिनटभित्र उसले बताइदिन्छ। भनेपछि टिचरहरूसँग बसेर त्यत्रो संवाद गर्नुपर्ने, प्रत्यक्ष तपाईँको भेटवार्ता हुनुपर्ने, हुन त आजकल भर्चुअली पनि कुरा गर्न सकिन्छ, पढाउन सकिन्छ। त्यस्तो अवस्थामा यसले चाहिँ विस्थापन गर्छ है, विस्थापित गर्छ है शिक्षक जस्ताहरू जुन कारक हुन्थ्यो, पढाउने गुरुहरू हुनुहुन्थ्यो, अरू मात्रै हरेक शिक्षकहरूलाई भनेको छ। त्यसको चाहिँ खतरा चाहिँ कतिको हो यो?
अब यस्तो है, सबै अब हुन्छ नि हाम्रो ह्युमन रिलेसनसिप टेक्नोलोजी आएपछि त्यो चेन्ज भइ नै राख्छ डाइनामिक्सहरू होइन। इभन पढाइको कुरा गर्दा मेबी पहिला गुरुकुलको टाइमतिर होइन, अब हाम्रोमै पनि भनौँ न, अब बाजे बोजूले कथाहरू भन्ने मौखिक रूपमा होइन, किताब हुँदैन थियो नि त होइन, मौखिक रूपमा नै ओरल तरिकाले सबै त्यो हुन्थ्यो।
हो हो हो, ओरल हिस्टोरी त्यही
त्यही भएर हाम्रो अब त्यो याद गर्न गाह्रो हुन्छ भनेर सबै त्यो राइम्सहरूमा, श्लोकहरूमा, छन्दहरूमा हाम्रो कुराहरू हुन्थ्यो होइन।
हो।
त्यो भएर अब पछि किताबहरू आएपछि, प्रिन्ट मिडिया आएपछि त्यो अलिक चेन्ज भयो, त्यसपछि कम्प्युटर आयो चेन्ज भयो, गुगल आयो चेन्ज भयो, त्यो चेन्ज चाहिँ हुँदै नै छ। त्यही भएर अहिले चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो जुन अहिलेको एआई एकदमै स्ट्रङ एन्ड पावरफुल छ, त्यसले गर्दा टिचरले पहिला गरिआएको कति कुरा चाहिँ यसले गरिदिन सक्छ कि। त्यो भन्दैमा फेरि टिचरको रोल चाहिँ अब जाने भन्दा त्यसको चेन्ज हुन्छ नि। मेबी टिचरले अहिले के गर्न सक्छ भन्दाखेरि उसलाई त्यो कन्टेन्टमा भन्दा पनि त्यो मेटाकग्निटिभ स्किल भन्छ नि, त्यो कन्टेन्टलाई कतिखेर ऊ एआईमा भर पर्ने, कतिखेर एआईमा भर नपर्ने होइन, एआई नै कति कति चलाउने कति नचलाउने होइन, अथवा एआईको आन्सरलाई उसले कसरी क्रिटिकली हेर्ने अथवा एआईलाई कस्तो क्वेसन सोध्ने, जुन मेटाकग्निटिभ स्किल भन्छ नि होइन, त्यो कुराहरू, अथवा के कुरा चाहिँ पढ्ने, के कुरामा ध्यान दिने होइन, त्योमा टिचरको रोल हुनसक्छ। त्यो सँगसँगै तपाईँको अझ त्यो इमोसनल म्यानेजमेन्ट भन्छ होइन, कोही विद्यार्थीलाई सेल्फ रेगुलेसन गर्नमा अब टिचरको रोल चाहिँ अब एकदमै कन्टेन्टको एक्सपर्ट भन्दा पनि उसलाई यो कन्टेन्ट सँगसँगै मेटाकग्निटिभ इमोसनल म्यानेजमेन्टमा कसरी हेर्न सक्छ भन्नेमा चाहिँ टिचरको रोल हुनसक्ला। तर तपाईँले भनेको जस्तै एकदमै यो फास्ट, एकदमै यो रेट अफ चेन्ज फास्ट भएर टिचरले पनि हिजो गरेको काम त फ्याट्टै त गर्न आउँदैन नि त होइन। अब टिचरलाई त्यो रोलमा चेन्ज गर्नको लागि सिकाउने पनि त एन्टिटी चाहियो नि त होइन, हाम्रो त्यो पनि छैन। त्यही भएर चाहिँ यो सर्टेन टाइममा चाहिँ अलिकति गाह्रो हुने चाहिँ म देख्छु होइन, कि त्यो विद्यार्थीले टिचरसँग के माग्ने, टिचरले विद्यार्थीलाई के दिने, त्यो अलिकति कन्फ्लिक्ट जस्तो के जस्तो प्यारलल जस्तो त्यो खालको त्यो सिनारियो चाहिँ हामीले फेस गर्छौँ नै जस्तो लाग्छ।
जस्तै उदाहरणको लागि अहिले राजावादी एउटाले व्यवस्था परिवर्तन गर्ने कुरा गरिरहेछन्, एउटाले गणतन्त्र बचाउने, एउटाले राजतन्त्र ल्याउने कुरा गरिरहेको सन्दर्भलाई मैले जोड्न खोजेँ। यसमा सन्दर्भ कुरा गरौँ न। जस्तै एउटा बच्चाले, एउटा अलिक वयस्क हुन थालेको बच्चाले, अलिकति एआई चलाउन जानेको बच्चाले च्याट जिपिटीहरू, अब अहिले त अब एक्सको ग्रोक, जेमिनीहरू चलाउन जानेको बच्चाहरूलाई चाहिँ उनीहरूले सोध्यो भने राजतन्त्रको बारेमा मलाई बताइदिएन के हो डिटेलली भनेर भने एआईले तपाईँलाई तत्कालै बताइदिन्छ।
हजुर।
तर टिचरलाई त, एउटा शिक्षकलाई त्यो तयार हुन, उसको दिमागमा त्यो सबै डेटा उसले लिन, अध्ययन गरेर उसको दिमागमा हाल्न र त्यसलाई प्रशोधन गर्न त्यसलाई त वर्षौँ लागेको हुन्छ होइन। उसको स्कुलिङ नै तपाईँको एक कक्षादेखि नै इतिहास घोक्दै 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 आइरहेको हुन्छ। अनि त्यो अझै कोही कोही शिक्षक त अब एक्स्ट्रा करिकुलम पढेर अथवा बाहिरको पाठ्य पुस्तक पढेर पनि जानकारी हासिल गरे होलान् अब इन्टरनेटबाट। तर बच्चाहरूले त यति स्मार्ट भयो कि बच्चा, अहिलेको जन्मेको बच्चाहरू, उनीहरूलाई त तत्कालै त्यसको जानकारी हुन्छ। त्योसँग त्यस्तो बच्चाहरूसँग यो अब हिजो हुर्किएको टिचरले कसरी फेस गर्लान्? मलाई चाहिँ त्यो एकदमै त्यही सोचेर पनि अलिकता
है। यसमा चाहिँ दुईवटा कुरा होला चाहिँ। एउटा चाहिँ तपाईँको अघि तपाईँ स्मार्ट भन्नुभयो होइन, what is smart, what is intelligent भन्ने कुराको नि परिभाषा अब चेन्ज हुँदै जान्छ कि। हुन त इन्टेलिजेन्ट त थरीपरीको हुन्छ होइन। अब कति कुरामा एउटा कुकुर मान्छेभन्दा मोर इन्टेलिजेन्ट हुन्छ होइन, कतिवटा कुरामा एउटा कक्रोच मान्छेभन्दा मोर इन्टेलिजेन्ट हुन्छ, अक्टोपस मोर इन्टेलिजेन्ट हुन्छ होइन। अब हामी मानवहरूमै डिफ्रेन्ट डिफ्रेन्ट सिभिलाइज डिफ्रेन्ट खालको इन्टेलिजेन्स हुन्छ। अब हामीले कुनलाई चाहिँ भ्यालु गर्ने, कुनमा चाहिँ त्यसलाई उ गर्ने भन्ने हो नि त होइन। अहिलेसम्म चाहिँ हाम्रोमा के थियो भन्दाखेरि यो कन्टेन्ट, यो नलेज, यो इन्फर्मेसन भन्ने कुरा चाहिँ एकदमै अलिकति स्कार्स कुरा थियो कि होइन। त्यही भएर चाहिँ हामीले त्यो एकदम त्यसलाई भ्यालु दियौँ होइन, जसले चाहिँ त्यो फ्याक्ट भन्न जान्छ होइन।
हो हो।
हाम्रो जाँचहरू पनि त्यस्तै भयो। अब के आयो भन्दाखेरि यो टेक्नोलोजीले गर्दा त्यो कुराको चाहिँ मूल्य त्यति धेरै भएन कि होइन। त्यो भइसकेपछि के हुन्छ भन्दाखेरि हामीले चाहिँ केलाई भ्यालु दिन्थ्यौँ, इमोसनल इन्टेलिजेन्स होला कि। एउटा टिचरलाई त्यो राजतन्त्रको बारेमा कहिले सबै त्यो मितिहरू थाहा नहोला, तर एउटा टिचरलाई यो विद्यार्थी कति उमेरको मान्छे हो, यो विद्यार्थीलाई मैले कस्तो खालको इन्फर्मेसन दिनुपर्छ, उसले राजतन्त्रको बारेमा सोद्धाखेरि उसले आत्तिएर सोधिरहेछ कि होइन, ऊ जोसेर सोधिरहेछ कि उसलाई चाहिँ अब मिसइन्फर्मेसनले उसलाई गरिरहेको साथीहरूको भड्काउमा छ कि होइन, हो त्यो खालको उसलाई इमोसनल इन्टेलिजेन्सको रूपमा उसलाई गाइड गर्ने होइन। टिचरले भन्न सक्छ कि ल ठिकै छ, तिमीले यो गरेर फ्याक्ट गर, तर यसमा चाहिँ यो यो कुरा हो, अथवा हुन्छ नि यसलाई कसरी यो इन्फर्मेसनलाई कसरी तपाईँले इन्फर्मेसनसँग नै कसरी इन्गेज गर्ने भन्ने कुरा चाहिँ होइन त्यो हुन्छ। मैले त अब अर्को ठ्याक्कै इक्जाम्पल जस्तो भनौँ न, हामीसँग त सुगरको क्रेभिङ हुन्छ नि होइन। पहिला हाम्रो पाहाडतिर सुगर हुँदैन थियो, काठमाडौँबाट सुगर कसैले लग्थ्यो होइन। सुगर भन्ने कुरा चाहिँ एकदमै रेयर कुरा थियो, अनि त्यही भएर हाम्रो बडीले पनि नपाएर त्यो सुगर भन्नु बित्तिकै होल्ड गर्ने थियो। तर अहिले आएर त चिनी त सस्तो छ नि त, जेमा पनि चिनी छ। अब अहिले चाहिँ तपाईँलाई त्यो फापरको रोटी भनौँ न होइन, भनेको मोर फाइबर भनेर भन्छ, भनेको यसरी हाम्रो बडीले पनि हामीलाई चाहिने के हो, भ्यालुएबल के हो भनेर त्यो हामीले खानपानमा चेन्ज भएको जस्तै यो इन्फर्मेसन भनेको पनि हाम्रो दिमागको लागि खुराक हो नि त। त्यो पनि हामीले अब के चाहिँ लिने, के चाहिँ नलिने, केलाई चाहिँ भ्यालु दिने, केलाई चाहिँ भ्यालु नगर्ने, त्यो कुरा अब हामीले बिस्तारै हाम्रो मूल्य मान्यता भनौँ न, हाम्रो मोडालिटी चाहिँ चेन्ज हुनुपर्छ जस्तो लाग्छ।
तर त्यो कसले त्यसलाई चाहिँ उ गर्छ भन्ने कुरा हो फेरि।
त्यसमा त्यो अब तपाईँ अब पत्रकार हुनुहुन्छ होइन, अब यसमा यो माहौल बनाउने होइन, यो कुरामा कन्भर्सेसन होइन, त्यही भएर अब एआई यस्तो भयो, अब यो यस्तो हुन्छ भनेर म चाहिँ के भन्छु, यो हामी जब प्रविधिको बारेमा कुरा गर्छौँ, टेक्नोलोजीको बारेमा कुरा गर्दा चाहिँ हामीले चाहिँ भुइँचालो आएको जस्तै कि ए उता सुनामी आउँदैछ अरे, भुइँचालो अब आउँदैछ अरे, यस्तो भएर अब के गर्ने हो भन्ने कुरा एकदम इनएभिटेबल के, अब उता मिटियर खस्यो भने के गर्ने भन्ने त्यसरी कुरा गर्छौँ होइन। त्यो टेक्नोलोजी भन्ने कुरा त मान्छेले बनाउने हो नि त होइन। अब न्युक्लियर पनि हामीले बनाएको थियो, त्यो टेक्नोलोजी बनाउँदा के चाहिँ बनाउने, त्यसलाई चाहिँ बनाएपछि त्यसलाई कसरी हामीले त्यसलाई समाजमा हुन्छ नि इन्टिग्रेट गर्ने, कुन गतिमा गर्ने, त्यो त हामीले गर्न सक्छौँ नि त होइन। सक्यो भन्दैमा जताततै अब के अरे अहिले हुन्छ नि मुकुमले पनि कुरा आइरहेको छ, अब के अरे माउन्ट एभरेस्टसम्मै ट्रेन लगिदिने कि होइन, अब हुन्छ नि त्यो भने जस्तो खालको कुराहरू। त्यो भनेको टेक्नोलोजीलाई चाहिँ हामीले चाहिँ प्रविधिलाई चाहिँ त्यो त छ, प्रविधिले जे पनि गर्न सक्छ भने गर्न दिने त होइन। अथवा त्यसलाई चाहिँ समाजमा हाम्रो चाहेको के हो, मान्छेलाई चाहेको के हो, समाजलाई चाहेको के हो, त्यसअनुसार त्यसलाई चाहिँ हामीले त्यसरी गर्नु पर्ने। त्यसमा चाहिँ अब मेरो एउटा के छ भन्दा जस्तो अब यो पत्रकारहरू भयो अथवा जुन एउटा थट लिडर भनौँ न, हाम्रो सिभिक सोसाइटी हुन्छ नि, उहाँहरूले चाहिँ एआईसँग आत्तिने भन्दा पनि अलिकति कुल हेडेड भएर एआईलाई चाहिँ कसरी चाहिँ यसलाई हामीले हुन्छ नि सँगै लाने भन्ने कुरामा चाहिँ त्यो खालको त्यसलाई अलिकति त्यसरी होइन, त्यसको त्यसलाई रेगुलेट गर्छ भने गरौँ, त्यसलाई कुनै कुरा त्यसलाई अहिलेलाई अलिक 5-6 वर्षको लागि अहिले यो नगरौँ भनेर त्यसलाई स्टप गर्न पनि सकिन्छ होइन।
सहयोगीको रूपमा कसरी लैजाने?
किनभने मान्छेले गर्न सक्यो भने सबै कुरा गर्नुपर्छ भन्ने त छैन नि त होइन। त्यो हिसाबमा हामीले त्यसरी सामूहिक रूपमा सोच्न सकिन्छ टेक्नोलोजीको बारेमा।
तपाईँले यही भन्दै गर्दा यस त्यो नेक्ससमा के छ भन्दाखेरि एउटा प्रसङ्ग छ क्या, त्यहाँ ओपनहाइमरले जब त्यो परमाणु बम बनाउन थाल्छ त्यसमा हजारौँ मान्छेले भिन्न भिन्न तरिकाले काम गरेको हुन्छ क्या होइन। कसैले केही काम गरिरहेको हुन्छ, कसैले केही काम गरिरहेको हुन्छ, केही काम। अनि त्यो एउटा परमाणु बम पनि ओपनहाइमरको दिमाग त, ओपनहाइमरले दिमाग त उ गर्यो होइन, दिमाग त चलायो, तर त्यसका निम्ति उसलाई हजारौँ मान्छे चाहियो। तर आजकल के हुने अब त्यहाँ त्यसमा के भन्छ भन्दाखेरि अब त एआईले त त्यो पनि नचाहिने भयो होइन, मान्छे नै नचाहिने भयो। हुँदा हुँदा त्यहाँ के एउटा कुरा एउटा मलाई अब हुन त हरारीले तर्साउन भनेको होइन होला, सुदूर भविष्यको कुरा गरे होला होइन। यदि यस्तै भइहाल्यो रहिरह्यो भने मसिनहरूलाई के लाग्ला भन्दा यो मान्छेहरूले त भोलि काम नै गर्दैन, यो अल्छी भयो, कति ढिलो काम गरिरहेको होइन, हामीले यत्रो काम गर्दाखेरि यति पनि काम गर्न सकेको छैन, ए यसलाई खतम पारिदिउँ भन्यो भने के हुन्छ भन्ने क्वेसन छ क्या।
है।
भनेपछि त्यो त मान्छेमाथिको विजयको कुरा होला नि त, होइन?
हजुर, यसमा चाहिँ म दुईवटा कुरा देख्छु होइन। एउटा कुरा तपाईँले अघि भने जस्तो हो, जुन हाम्रो पिरामिड हुन्छ नि होइन, अब हामीले कुनै पनि कम्पनीमा एउटा मेबी एउटा जुनियर लेभलमा धेरै मान्छे चाहिन्छ, अनि यसरी मिडल म्यानेजमेन्ट, सिनियर म्यानेजमेन्ट हुँदै जुन एउटा पिरामिड हामीले सोध्छौँ नि होइन, त्यसमा तर अब चाहिँ के हुन्छ, त्यो पिरामिड चाहिँ चेन्ज भयो कि, किनभने धेरै काम जुन एक लेभलमा गर्न सकिन्थ्यो होइन, अब फिजिकल लेबर बाहेक होइन, अरू यो कति कुराहरू चाहिँ तपाईँको कम्पनीहरूमा त्यो एन्ट्री लेभलको जबहरू चाहिँ अब सबै अटोमेट हुने भइसक्यो कि होइन।
त्यही त।
त्यो कारणले गर्दा चाहिँ तपाईँको जुन एउटा क्यापिटलिजममा त होइन, अब क्यापिटलिस्ट पनि उमा के अरे भर पर्नु पर्थ्यो नि त, त्यो रिलायन्स गइसकेपछि अनि उसलाई त अब थर्काउँदै भए पनि फकाउँदै भए पनि क्यापिटलिस्टले सबैलाई खुसी बनाएर राख्नु पर्थ्यो नि त होइन, वर्कर्सलाई खुसी बनाउनु पर्थ्यो एक लेभलमा, उसँग एउटा एउटा सम्बन्ध थियो नि त, अझ गर्थ्यो अथवा के उसलाई धम्काएर हुन्छ कि फकाएर हुन्थ्यो।
वर्कर्सले हडताल पनि गर्थे।
अब त्यो चाहिँ चेन्ज हुँदैछ होइन। अब एकदमै रिडन्डेन्ट भनेको चाहिँ उनीहरूको चाहिँ निड हुँदैन। त्यही भएर तर यसमा चाहिँ के ट्विस्ट छ भने त्यो मसिनले चाहिँ, किनभने मसिन अहिलेसम्म एआई चाहिँ त्यो एकदमै त्यो विल भएको मसिन छैन, मसिन भनेको मसिन हो, त्यो अर्को एउटा कारिन्दा हो होइन। त्यही भएर मसिनले चाहिँ ए यो मान्छे हटाइदियो भनेर मसिनले चाहिँ भन्दैन, त्यो क्यापिटलको टुप्पोमा भएको जुन ओलिगार्क भन्छौँ नि होइन, हाम्रो टेक ओलिगार्क, उनीहरूले त्यो सोच्न सक्छ होइन, त्यो थ्रेट छ। त्यही भएर अहिले युएसतिर फर्स्ट वर्ल्ड कन्ट्रीतिर चाहिँ युनिभर्सल बेसिक इन्कमको कन्सेप्ट पनि आएको छ होइन, यतिकै भत्ता जस्तो होइन, अनइम्प्लोइमेन्ट भत्ता जस्तो सबैलाई एउटा बेसिक एउटा मान्छे भएर जन्मेपछि उसले सर्टेन भत्ता पाउँछ भन्ने त्यो कुरा पनि आएको छ।
त्यो स्टेटले गर्नु पर्यो भन्ने।
त्यही भएर हजुर, तर यो कुरामा चाहिँ यो अघि युवाल नोआ हरारीले पनि एउटा फार फेस सिनारियो दिएको छ। तर यसमा चाहिँ म के भन्छु, त्यो चाहिँ त्यसको भिलेन चाहिँ हामीले मसिनलाई बनाएको छौँ होइन, मसिन आफू भिलेन हुने होइन कि मसिनलाई कन्ट्रोल, मसिनमा कन्ट्रोल भएको जो एन्टिटी छ, जुन समूह छ, जो मान्छे छ, उनीहरूले चाहिँ त्यस्तो सोच्न सक्छ कि।
यसमा चाहिँ त्यही तपाईँले भनेको कुरा त ठिकै होला। जस्तै एक्सबाट जसरी एलन मस्कले जसरी एआईमा काम गरिरहेको छ, जति लगानी गरिरहेको छ, र डोनाल्ड ट्रम्प जस्तो मान्छेले एकदम पश्चगमनकारी मान्छे भनेर अहिले हामीले भनौँ न, जसलाई लोकतन्त्रको केही मतलब छैन, गरिबहरू भेडा त्यो किरासर भनेर भन्छ, गरिबको कुनै अस्तित्व मान्दैन उसले, कमजोर वर्गलाई महिलाहरूलाई उसले हेर्ने दृष्टिकोणहरू सबै उसको एकदमै डरलाग्दो किसिमको छ। त्यस्तो मान्छेले एलन मस्कलाई हायर गरेर सबै डाटा उपलब्ध गराउँछ भनेपछि भोलि बिहान एलन मस्क बौलायो भने त अथवा डोनाल्ड ट्रम्प बौलायो भने त संसार सखाप हुने भयो नि त। भन्न खोजेको चाहिँ तपाईँले भनेको त्यो मान्छे त उसले गर्दैन होला, एआईले गर्दैन होला, तर मान्छे त बौलाउन सक्ने भयो नि त। अहिलेको संसारको त शासकहरू त पुरै बौला टाइपका शासकहरू जन्मिन थालेको छ नि त जताततै एकदमै।
हो, त्यो चाहिँ एकदमै खतरा छ होइन।
त्यो चाहिँ कति खतरा?
एउटा चाहिँ तपाईँको अलरेडी को मान्छे त्यहाँसम्म पुग्छ भन्दा अब त्यसलाई बौला भन्ने कि एक खालको हुन्छ नि, एउटा एक खालको मनस्थितिको मान्छे हुन्छ नि, त्यो स्कार्सिटी, त्यो चाहिँ तपाईँको म चाहिँ के भन्छ यो अब अहिलेसम्म जतिले अबन्डेन्स क्रिएट गरेको मान्छे त्यो स्कार्सिटी माइन्डसेटको मान्छे चाहिँ अबन्डेन्स त्यो होल्ड गरिरहेछ कि। अब होइन, अब जेफ बेजोस भयो, इलन मस्क भयो, जतिले पनि नपुग्ने होइन, पाइ पाइ पनि लिने भनेको जस्तो। अनि उनीहरू जति गयो उति त पब्लिकमा त रिजेन्टमेन्ट हुन्छ होइन। अब अहिले तपाईँले नि हेर्नुभयो भने इलन मस्क र ट्रम्पलाई सपोर्ट गर्ने होला, विरोध गर्ने पनि उत्तिकै छ नि त, विरोध गर्ने उनीहरू त झन् तपाईँको त्यो प्यारानोइड माइन्डसेट भन्छ नि, झन् प्यारानोइड भएर उनीहरू झनै त्यो अरू मान्छेभन्दा आफूलाई फरक होइन। अनि अब तपाईँलाई ऊ पनि भएको थियो बङ्कर्सहरू होइन, उनीहरूले त अलरेडी त्यो सिनारी आउँछ भनेर पिटर थिलहरूले होइन, इभन जकरबर्गहरूले त बङ्कर क्या, त्यो अन्डरग्राउन्ड बङ्कर उनीहरू स्केप प्लानहरू बनाइसक्यो होइन, because they are very paranoid. अनि अहिले यसमा के छ भन्दा तपाईँको यो ट्रान्सह्युमनिजम भन्ने यो सिलिकन भ्यालीमा
मैले रोकेँ त्यो बङ्करमा चाहिँ भोलि बिहान केही भइहाल्यो भने अथवा यो संसारै विस्फोट अथवा केही भइहाल्यो भने त्यसमा गएर बच्न सकिन्छ भन्ने खालको है त्यो।
हजुर हजुर, उनीहरूलाई चाहिँ के छ, उनीहरूलाई पनि थाहा छ नि भित्र त हामीले के क्रिएट गरिरहेको छौँ, उनीहरूलाई चाहिँ त्यो अट्याक आउँछ भन्ने थाहा छ, उनीहरूले चाहिँ के बङ्करभित्र बस्ने कि त अर्को ग्रहमा स्केप गर्ने।
हो, ग्रहमा जाने
अनि अहिले चाहिँ उनीहरूलाई के छ भन्दा मान्छेको एम्बिसनको पनि तपाईँको यति चुलिएको छ कि उनीहरूलाई मान्छे पहिला त मान्छेले अब मरेपछि ल एकदम धेरै कमाउँछु, मरेपछि मेरो ज्यानमा यति सुन यति के स्लेभहरू भनेर त्यो पहिलाको राजा महाराजाले गर्थ्यो नि। अब अहिले चाहिँ उनीहरूले मान्छे होइन यही जुनीमा उनीहरूलाई गड हुनु छ कि होइन, उनीहरूलाई चाहिँ ट्रान्सह्युमनिजम भन्ने एउटा आइडियोलोजिकल मुभमेन्ट छ। अब इभन यो पिटर थिल, यो मस्कहरू उनीहरू त्यहीमा भयो। उनीहरूलाई चाहिँ अब यो आफ्नो बडीको लिमिटेसन, किन बडी त बुढो हुन्छ, खिन्छ, मर्छ होइन, यसको त लिमिटेसन हामी जति नै पैसा भए पनि बडी त सबैको उस्तै हो होइन।
मर्छ।
उनीहरूलाई चाहिँ त्यो आफ्नो यो बडीलाई, यो ह्युमन लिमिटेसन्सलाई चाहिँ ट्रान्सेन्ड गरेर उनीहरूलाई सुपर ह्युमन हुनु छ कि। अनि जब तपाईँले म अर्को तपाईँलाई इक्जाम्पल के दिन्छु भन्दाखेरि त्यो चाहिँ एक किसिमको उनीहरू ह्युम्यानिटीलाई नै उनीहरूको कोलोनियल माइन्डसेट भयो कि।
जसरी तपाईँले अब यो इन्डियामा ब्रिटिस के अरे इस्ट इन्डिया कम्पनी आएर उनीहरूले इन्डियनहरूले त आफू चाहिँ सोचेन नि त होइन, यो त अलिक यो अर्को अर्को वंश गरेर जाने, त्यहाँको सबै लुट्ने, सोच्ने, एक्सट्र्याक्ट गर्ने, आफ्नोतिर लग्ने भन्ने थियो नि त। उसले त ह्युम्यानिटीको एउटा सम्बन्धले हेरेन नि शासक वर्गले होइन। अब अहिले चाहिँ यो जुन अहिले हाम्रो यो बिग टेकहरू गर्ने सबैलाई त म भन्दै, तर धेरै कहिले चाहिँ उनीहरूले चाहिँ हामी मान्छेलाई चाहिँ जुन त्यसरी कोलोनियल माइन्डसेट के हामीबाट चाहिँ हार्भेस्ट गर्ने, उनीहरूले डेटा, पैसा, रिसोर्स जति पनि त्यो इन्साइटहरू हार्भेस्ट गर्ने, अनि त्यो लिएर चाहिँ उनीहरू कतै जाने कि बङ्करमा जाने, अर्को ग्रहमा जाने, अथवा त्यहीमा कहाँ बस्ने होइन। तर उनीहरूले चाहिँ हामीसँग एउटा त्यो ह्युमन टु ह्युमन कनेक्सन चाहिँ मलाई उनीहरूले लुज गरेको छ जस्तो लाग्छ कि
यही कुरा गर्दाखेरि जस्तै त्यहाँ पनि हरारी पनि भन्छन् अथवा पछिल्लोचोटि डिबेट पनि भएको छ। जसरी यसमा मैले टिपेको छु, जस्तै मार्क्सले एउटा परिकल्पना गरेका थिए होइन, हिजो के भन्दै थियो भन्दा औद्योगिक क्रान्ति हुन्छ, उद्योगहरू यति चरम उसमा पुग्छ, त्यहाँ पुरै संसारभरिको मजदुरहरू एक हुन्छन्, अनि त्यसपछि विद्रोह हुन्छ, एकदम समाजवाद आउँछ अनि कम्युनिजम आउँछ भनेर एउटा परिकल्पना गरेका थिए। एआईले त एक त पुँजीवाद बजारतन्त्रले त्यसको त्यो मान्यता पनि एक खालको त्यसलाई गलत उ गरे होइन। चिनमा भयो, किसानबाट कम्युनिजम आयो भनिन्छ होइन। अरू ठाउँमा त्यसरी नै जतिवटा 29वटा कम्युनिस्ट राज्यहरू आए ती विभिन्न तरिकाले आएको देखिन्छ, रसियामा अरू भियतनाममा। बजारतन्त्रले त्यो खालको एक खालको उसलाई त्यसरी डोराएको थियो। अब एआईले त झन् तपाईँको अब श्रमिकहरूलाई नै माऱ्यो भनेपछि त त्यो मार्क्सले परिकल्पना गरेको अनि औद्योगिक क्रान्ति पुँजीवादले परिकल्पना गरे भन्दा त यो त वर्ग विभाजन त भयानक रूपले खादल त ठुलो हुने भयो त, यो त अर्कै संसारमा पो जाने भयो, लैजाने भयो त भन्ने खालको त्यो बहस पनि त छ नि त होइन त्यो।
है। हजुर, यसमा चाहिँ फेरि हेर्नु, मलाई पनि किन कन्फ्लिक्टेड हुन्छ भन्दाखेरि म त अब इन्जिनियरिङ पढेको मान्छे, कम्प्युटर साइन्स पिएचडी गरेको मान्छे, अनि मैले त जति पनि मेरो पढाइ, मेरो काम, रिसर्चमा त अब टेक्नोलोजीमा एउटा आस्था राखेर हुन्छ नि, भनेको टेक्नोलोजी थ्रेट भएको नि टेक्नोलोजीले चाहिँ ह्युम्यानिटीलाई उन्नत बनाउने, मोर डेमोक्रेटाइज गर्ने होइन। जस्तै भनौँ न, पहिला पहिला चाहिँ तपाईँको अब किताब पढ्ने भनेको कि त अब त्यो राजा महाराजाको छोराछोरी मात्रै हुन्थ्यो होइन, उनीहरू हात्ती चढेर कहाँ, उनीहरूको घरमा त लाइब्रेरी हुन्थ्यो, हात्ती चढेर ट्राभल गर्थ्यो होला होइन, नयाँ कुरा गर्थ्यो होला।
हो हो
टेक्नोलोजीले त अहिले धेरै कुरा हामीलाई डेमोक्राइज गरिदिएको छ नि त।
गरे
तर तपाईँले भनेको जस्तै एट the same time यो एआईले चाहिँ एउटा झन् यति ग्याप होइन, झन् स्पेसली हामीले कोभिड पछि झन् यो अनइक्वालिटी ग्याप झन् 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 बढ्दै गएको देख्यौँ होइन। अब त्यसको चाहिँ म के गर्छु, टेक्नोलोजी चाहिँ रोल प्ले हो, तर यो टेक्नोलोजीको इनहेरेन्ट कुरा भन्दा पनि टेक्नोलोजीमा जसको स्वामित्व छ नि त्यो कुराले चाहिँ चेन्ज भएको हो कि। त्यही भएर हाम्रो प्रब्लम चाहिँ टेक्नोलोजीमा भन्दा पनि हाम्रो इकोनोमिक मोडलमा चाहिँ, हाम्रो गभर्नेन्स मोडलको चाहिँ समस्या हो, अनि हाम्रो साइकोलोजिकल हुन्छ नि त्यो कुरा हो जस्तो लाग्छ मलाई। अब यसमा चाहिँ त्यही भएर अहिलेको जुन स्ट्याटस को छ, अहिलेको हाम्रो इकोनोमिक मोडलमा त टेक्नोलोजीले त त्यही रिचकै उसको ऊ हुने हो होइन, तर यही नै हुनुपर्छ होइन। हामीले इमेजिन यहाँ नगरौँ, यो बाहेक अल्टरनेटिभ इमेजिनेसन हुनसक्छ नि त होइन। अब यो नेक्ससमा एउटा इमेजिनेसन छ, but we can create another imagination. अनि यसमा चाहिँ के हुन्छ, एउटा एरोन बास्टानी भन्ने, I think is a British writer होला, उसले, मैले ठ्याक्क मैले किताबको नाम चाहिँ बिर्सेँ, त्यो लिजरली कम्युनिजम उसले उसको चाहिँ के अलिक अगाडि उसले चाहिँ के हाइपोथेसिस गर्थ्यो नि, एआई आएपछि अब धेरै काम अटोमेट हुन्छ, अनि हाम्रो यति धेरै अबन्डेन्स, हाम्रो प्रोडक्टिभिटी यति बढ्छ कि हामीले के अरे 5 दिन पनि काम गर्नु पर्दैन होइन, हामी सबैजना लिजरली हुन्छ, यति प्रोडक्टिभिटी भएपछि हामी त त्यसपछि के अरे अब कविता लेख्ने होइन, फुलबारीमा जाने होइन, अनि हामीमा त्यो ऊ पनि गर्नु पर्दैन भन्ने उसको एउटा त हाइपोथेसिस हो, त्यो हुन सक्थ्यो होला।
सुख हुन्छ भन्ने।
तर के छ भन्दाखेरि जो मान्छेसँग चाहिँ हाम्रो मिन्स अफ प्रडक्सन छ उनीहरू चाहिँ यति तपाईँको अब इभन अहिले हाम्रो भनौँ नेताहरू भनौँ न होइन, अब राजा नेता जो जो छ त्यो जति भएर पनि नपुग्ने कि होइन, अब 3चोटि राजा हुनुपर्ने रे, 12चोटि प्रधानमन्त्री हुनुपर्ने रे होइन, त्यो पाएको मान्छेले मैले अझै पाएको छैन अथवा अगाएको मान्छेले मलाई अझै खान्छु भनेर जबसम्म उनीहरूको त्यो रोगी मानसिकता हुन्छ नि, त्यो त एउटा साइकोलोजिकल रोग हो नि त, अघि तपाईँले भने जस्तै त्यो रोगी मानसिकता भएको मान्छेले जबसम्म पावर र यो not only technology, power technology पैसासँग हुने चाहिँ यो हो होइन। तर म चाहिँ के नज गर्छु भन्दाखेरि but we can have alternative imagination के।
तर त्यसमा जस्तै तपाईँले भनेको एकदमै तपाईँले अब त मसिन लर्निङ तपाईँले पढिरहेको, अब एआई पढिरहेको, त्योसँग एक खालको तपाईँको एट्याचमेन्ट पनि हो, त्यसमा तपाईँ पोजिटिभ नै हुनुहोला। तर तपाईँले हेऱ्यौँ भने, हामीले हेऱ्यौँ भने जस्तै एआईलाई उपयोग गरेर फेसबुक, अब टिकटक होइन, र अरू जति पनि एलन मस्कै हेर्नुहोस् त होइन, कहाँ पुगेछ उनीहरूले सम्पत्ति जति सबै केन्द्रीकृत गरिरहेको देखिन्छ कि।
हजुर हजुर।
अब विश्वमा 3% मान्छे, अझै त्योभन्दा पनि कम हुँदैछ, 3% मान्छेको हातमा संसारभरिको जति मान्छेको पैसाभन्दा उनीहरूको सम्पत्ति उनीहरूको नियन्त्रणमा छ। अथवा ती मान्छेहरू पहिला चाहिँ उद्योग हुनेहरू धनी हुन्थे होइन, व्यापार गर्नेहरू धनी हुन्थे, अब चाहिँ यी टेकहरू मालिकहरू धनी हुन थाले कि। त्यसले गर्दा तपाईँको पोजिटिभ जुन छ नि, तपाईँको सकारात्मक दृष्टिकोण, त्यो चाहिँ काम भएन भन्न खोजेको मैले,
होइन होइन, मैले त्यो एउटा जस्तै युवल नोआले एउटा त्यो इमेजिन गर्छु, मैले त्यो पनि इमेजिन गर्न सकिन्छ भनेको। तर मैले चाहिँ तपाईँले अहिलेको जुन त्यही त, किनभने त्यही त प्र्याक्टिकली अहिलेको सिनारीमा अहिलेको हाम्रो जुन इकोनोमिक मोडल छ, जुन हाम्रो मान्छे, त्यसमा चाहिँ यो सम्भव छैन।
प्र्याक्टिकली काम भएन भन्न खोजेको मेरो चाहिँ।
त्यही भएर हामीले चाहिँ अब ल यस्तो भयो भनेर सरेन्डर गर्नुभन्दा होइन, जस्तो इन्डियामा पनि त अब ब्रिटिस इन्डियाले यस्तो गर्यो, सरेन्डर गरेको भए त हुँदैन थियो नि त होइन। महात्मा गान्धी, त्यहाँको कति फ्रिडम फाइटर्सहरूले अर्को इमेजिन गर्यो नि त, अनि त्यसपछि अहिलेको स्थिति आयो नि त। सो मैले भन्नु खोजेको यो छ, अब के गर्ने भनेर बस्नुभन्दा चाहिँ हामीले कलेक्टिभली अर्को इमेजिनेसन गर्नु पऱ्यो कि। अब त्यो सजिलो चाहिँ छैन होइन, किनभने तपाईँको अहिले जस्तै रिसोर्स, पैसा, इभन अर्को चाहिँ म कहाँ रुट कज भन्छ चाहिँ जुन टेक्नोलोजी पढ्ने हाम्रो पढाइले नै हामीले अलिक भेडो खालको पढाइ छ नि त हाम्रो त होइन।
हजुर,
म पुल्चोकमा पढेको होइन, एकदम एकोहोरो खालको पढाइ छ, त्यसले गर्दा चाहिँ हामीमा त्यो खालको क्रिटिकल लेन्स भएको त्यो जम्मा छैन होइन। त त्यसको लागि चाहिँ हामीले अब के गर्ने, अब एउटा पहल भन्ने कि प्रयास कि एउटा इमेजिनेसन गर्नुपर्छ जस्तो लाग्छ कि मलाई।
नेतृत्व पनि गर्नुपर्छ जस्तो लाग्छ होला। किन भन्दाखेरि त्यो खालको मानसिकतासम्म लड्न त ह्युम्यानिटीमा बढी जोड दिनुपर्ने होला। किन भन्दाखेरि तपाईँले अघि भन्नुभयो नि, मक्सहरू जसरी अस्ति पनि अन्तरिक्षमा पठाएर त्यो दुइटालाई उद्धार रेस्क्यु गरेर लिएर आयो नि होइन, अब त्यसरी गइरहेको छ होइन।
हजुर
त्यसको लागि फेरि अकुत सम्पत्ति चाहिने हो। अकुत सम्पत्ति चाहिँ यिनीहरूले यसरी डेटाबाट एआईलाई युज गरेर डेटाहरू सङ्कलन गरेर त्यसको प्रशोधन गरेर त्यसको व्यापार गरेर धनी भइरहेको छन्। अब जसले त्यो जाने छैन त्यो त गरिबको गरिब हुने भयो होइन। यहाँ यो किताबमा एउटा डेटा छ कि जस्तो तपाईँलाई अमेरिकाको एमाजोन र चिनको अलिबाबा के यति धेरै त्यसको त्यो पछि अब वेब व्यापार भनौँ न, डिजिटल व्यापार, तर त्यसले एआईको पछिल्लोचोटि चरम ऊ गर्यो होइन, उपयोग गर्यो, एक छत्र राज गर्यो होइन। त्यसको प्रभाव के हुँदै गयो भन्दाखेरि जस्तै पाकिस्तानमा 40% टेक्सटाइलको ऊ रहेछ श्रम, टेक्सटाइलमा कपडाको उसमा चाहिँ श्रमिकहरू त्यसरी बाँचेको रहेछन्। हाम्रो नजिकै दुईवटा देश बङ्गलादेशको चाहिँ 85% चाहिँ निर्यात चाहिँ अब त्यसरी त्यही उस उद्योगमा टिकेको रहेछ, श्रमिकहरू त्यसरी बाँचिरहेको रहेछन्। यसले अघि हामीले जति पनि कुरा गरिरहेछौँ, यस्तो श्रमिकहरूलाई बिस्तारै बिस्तारै बेरोजगार बनाउँदै लग्यो भने चाहिँ कस्तो खालको समाज बन्ला। अघि मैले नि भने गरिब र धनी बिचको त्यो जुन खाडल थियो त्यो त झन् बढी होला। त्यो भयो भने के अवस्था होला? अराजकता फैलिला कि झन् बढी त्यो तानाशाहहरूले झन् बढी दमन गर्ला कि के होला? तपाईँ त अब त्यस्तोमा बहस हुन्छ होला नि त होइन तपाईँहरूको उसमा पनि अब।
है। हजुर, अब यसमा चाहिँ मैले यस्तो देख्छु, तपाईँले भने जस्तो अब अलिबाबाको चाहिँ मलाई ठ्याक्क मोडल थाहा भएन, एमाजोनको त होइन, oh my god it's so efficient होइन। अनि एफिसियन्ट पनि टु the level के भन्ने, अब त्यो इभन अहिले अटोमेट, अब इभन त्यो नआए पनि उनीहरूले मान्छेलाई पनि मसिन जस्तो गर्यो, त्यो एकदमै त्यो धेरै हाइपर हुन्छ नि, प्रत्येक मान्छेलाई पनि उसले एउटा मसिन जस्तो त्यो कति सोच्न सक्ने त्यसरी एकदमै त्यो शोषक तरिकाले उसको प्रफिट म्याक्सिमाइजेसन छ होइन। अब यसमा चाहिँ यो तपाईँले भने जस्तो अब यसको लाइकली सिनारीहरू चाहिँ के छ भन्दाखेरि एउटा भनेको चाहिँ यसरी नै रिभोल्ट होइन। अब तपाईँको एकदमै तल्लो होइन, पिरामिडको तल भएको मान्छेले रिभोल्ट गर्ने होइन, एउटा मास रिभोल्ट आउने, ग्लोबल रिभोल्ट त्यो कस्तो होला भन्ने एउटा कुरा भयो। अर्को भनेको चाहिँ तपाईँको मान्छेहरूलाई जुन भन्छ नि यो मेटाभर्सहरूमा मान्छेलाई बहल्याउने कि अब पीडा त भइरहेछ, जलिरहेको छ, सबैजना आफ्नै मेटाभर्समा अहिले पनि एक तरिकाले देख्न सकिन्छ नि होइन। हामी डिफ्रेन्ट सोसियल मिडियामा, टिकटकमा हामी के अरे हराएर बसिरहेको हुन्छौँ नि होइन। त्यो किसिमको एडिक्सन एकदमै पिर परेपछि मान्छे अब रक्सी खाएर एडिक्सन भनेको जस्तै एउटा एडिक्सन भएर सबैजना आफ्नै आफ्नै बबलमा हराउने त्यो हुनसक्छ होइन।
हो नि,
र अर्को चाहिँ एउटा इभन युवल नोआ हरारीले पनि भन्छ, अरूले पनि भनिरहेको छ, नयाँ खालको रिलिजन भन्ने कि उनीहरूले जुन हाम्रो मोरल फ्रेमवर्क छ नि त्यो नै चेन्ज भएर मान्छेलाई, किन अहिलेसम्म त हाम्रो बडी चेन्ज गर्दैछौँ हामीले, दिमाग चेन्ज गर्दैछौँ, तर हाम्रो जुन एउटा मानवताप्रतिको एउटा जे भए पनि अब सबै रिलिजनहरूले उनीहरूको राम्रो नराम्रो जे भए पनि एउटा मानवता, दया, करुणामा एउटा भ्यालु सिस्टम छ नि त, त्यो भ्यालु सिस्टम नै चेन्ज हुन पनि सक्छ नि होइन।
भ्यालु सिस्टम त्यो चेन्ज हुँदैछ भन्छ नि त।
त्यो भयो किनभने ट्रम्पले यसरी जित्नुमा चाहिँ होइन, अब उनीहरूलाई चाहिँ ल ठिकै छ तिमी चाहिँ गड हो चाहिँ पहिला हुन्थ्यो नि त, अब तिमी चाहिँ भगवान् हो, म चाहिँ तिम्रो शरणमा, म चाहिँ अब तिम्रो के अरे हनुमानै हुन्छु भनेर उसले त्यो, अथवा म चाहिँ त्यो निर्दोलाई उ गर्नुमा चाहिँ जुन हुन्छ नि, म चाहिँ त्यो मलाई डर लाग्ने चाहिँ त्यसरी कि त त्यो मास डिसओरिएन्टेसन है, सबैजना आफ्नै बबलमा रुमलिएर बसेको, सबैजना अब त्यो मातेको भने जस्तो एउटा त्यो एउटा सिनारी। अर्को सबैजना त्यो आफू आफूमा भनेको अहिले पनि हामीले सबैजना हामी आफ्नो आफ्नो बबलमा छौँ।
नसामा भएको जस्तै देखियो नि त। हो,
अर्को भनेको चाहिँ त्यही तपाईँले भ्यालु सिस्टमै चेन्ज भएर maybe our world is going to be different, त्यो चाहिँ मलाई हुँदैन जस्तो लाग्छ। मैले पनि एउटा सिनारी मात्र गरेको, तर यसले चाहिँ हाम्रो बिस्तारै बिस्तारै दिमाग सँगसँगै मेन चाहिँ भ्यालु सिस्टम क्या, हाम्रो एस्थेटिक्स भनौँ न, हामीलाई के प्रिय लाग्छ, हामी आफू चोरे ठगे पनि हामीलाई अर्को चोर ठग त मन पर्दैन नि त होइन। हाम्रो फिल्ममा त हामीलाई हिरो कस्तो हुन्छ भन्दाखेरि त अलिकति कल्याणकारी होइन, दयालुलाई नै हामीले त एप्रिसिएट गर्छौँ नि त। तर हुँदै गर्दा अब अहिले इलन मस्क र ट्रम्प पपुलर भएको देख्दा त मान्छेको भ्यालु सिस्टम, मान्छेको टेस्ट हुन्छ नि, मान्छेलाई त्यही पो राम्रो लाग्ने, त्यो चेन्ज होला, मलाई चाहिँ त्यो डर लाग्छ क्या फेरि।
जस्तै अस्ति धेरै टाढा किन जानु पऱ्यो र, यहीँ अस्ति त्यत्रो आन्दोलन भयो नि अस्ति, त्यो चोर्न भाटभटेनीले लुट्न जानेहरूको तपाईँले अनुहारहरू हेर्नुहोस् त होइन। तर हामीले त हामी त्यो एक खालको हामी कता गइरहेछौँ, अब यसले बनायो कि केले बनायो थाहा छैन, भ्यालु सिस्टम त त्यहाँ होला नि त।
हजुर
बच्चालाई नै लगेर चोर्न लगाएको छ नि, महिलाहरू गएछन्, पुरुषहरू गएछन्, एउटा त डक्टरै गइरहेछ होइन। त्यो कसरी भइरहेछ यस्तो यो भ्यालु सिस्टम? अथवा हामीले अरूलाई भन्ने चाहिँ आफूले चाहिँ त्यसलाई चाहिँ एकदमै कुल्चेर हिँड्ने के त्यो खालको भ्यालु सिस्टम। अब यसले बनायो केले बनायो अथवा मोबाइलले केले बनायो थाहा छैन होइन। मोबाइल पनि त आखिर एआईको एउटा प्रडक्ट त हो नि, एउटा टुल्स त हो त त्यो होइन।
हजुर।
सबै टिकटक त्यहीँ छ, तपाईँको संसारै त्यहीँ छ। त्यसले बनाएको त्यो एडिक्सनले मान्छे त्यतातिर गयो कि के हो? त्यो त गरिब भएर मात्रै त्यहाँ लुट्न गएको देखिँदैन, धनी धनी पनि लुट्न गएको देखिन्छन्। यो भनेको
अब यो चाहिँ मलाई यस्तो लाग्छ कि एउटा जुन हामी पहिला मान्छे मान्छेको जुन सम्बन्ध थियो नि होइन, अब हामीले भनौँ न अब के अरे अब हामी परिवारमा बस्थ्यौँ, केही अब मलाई केही सामान चाहियो भने म तपाईँसँग बरो गर्थेँ होइन, अथवा मेरो घरमा अलिकति चारजना मान्छे बढ्यो भने तपाईँसँग मैले कराई माग्थेँ होला हुन्छ नि होइन, अब एक्स्ट्रा प्लेट माग्थेँ होला, इभन इन्फर्मेसनमै होइन, के पऱ्यो भने के गर्नु पर्ने, कसरी गरौँ के गरौँ भनेर अब दिदीबहिनी सल्लाह भनौँ कि भाइ सल्लाह भने हामी एकअर्कामा सल्लाह गर्थ्यौँ होला होइन। अहिले त हामीहरू के छ भन्दाखेरि एक किसिमले त्यो किनभने सामान किन्नु सामान सस्तो भएको छ होइन, सामान भनेको तपाईँले इन्फर्मेसन सामान जसको लागि हामी एकअर्कामा डिपेन्डेन्ट हुन्थ्यौँ त्यो कुरा हामी आफै गर्न सक्छौँ नि त। त्यही भएर एकअर्कामा हाम्रो त्यो डिपेन्डेन्सी पनि कम भएको, अनि मान्छे अलिकति एक्लो भएर जुन पहिला एउटा तपाईँले जुन भनौँ न एउटा यो एउटा हाम्रो कलेक्टिभ खालको भ्यालु सिस्टम त्यो चाहिँ अहिले एकदम हाइपर इन्डिभिजुअलिस्टिक होइन। अनि इन्डिभिजुअलिस्ट तर कस्तो भन्दाखेरि अब फेरि सोसियल मिडियामा अरू देख्छौँ अनि फोमो पनि जस्तै आफूले के पाएको छैन जस्तो, अन्त जहिले पनि त्यो पाएर पनि नपाएको जस्तो एउटा पर्पेचुअल हुन्छ नि, त्यो नेभर एन्डिङ, त्यो एकदमै त्यो आर्टिफिसियल। मलाई चाहिँ अलिक त्यो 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 त्यस्तो जस्तो लाग्छ। त्यसले गर्दा चाहिँ हामीहरू झन् त्यो भनेको अर्को मान्छेसँगको हाम्रो जुन सम्बन्ध होइन, हामीलाई त्यो डिपली इमोसनली फुलफिलिङ सम्बन्ध भन्दा पनि त्यो झनै, म चाहिँ के इक्जाम्पल दिएँ, तपाईँले डिहाइड्रेसन हुँदाखेरि पानी खानुपर्छ नि, तर तपाईँले रक्सी खानुभयो भने त झनै डिहाइड्रेसन हुन्छ नि त। त्यही भएर हामीले चाहिँ यो पानीको सट्टामा रक्सी खाइरहेको छौँ हुन्छ नि, अनि हामी सबैजना डिहाइड्रेट, साइकोलोजिकल डिहाइड्रेट के, सुक्खा पनि अनि केही नपुगे जस्तो, खाएको छ खाएको छ तर कहिल्यै नपुगे जस्तो, अनि त्यो खालको त्यसले अलिकति यो कलेक्टिभ डिसओरिएन्टेसन भएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
यो हामी समाजको कुरा गर्दा गर्दा एआईमै फेरि म तपाईँलाई फर्काउँछु है। जस्तै तर पनि हामी एआई र समाजको इन्टर सम्बन्ध अन्तर सम्बन्ध कुरा गरिरहेछौँ।
हजुर।
अब यो एआईले चाहिँ त्यो भएभरको संसारको ज्ञान लिएर बसेछ, त्यो चाहिँ कसरी प्रशोधन गर्छ, त्यसको टेक्निकल ऊ चाहिँ के हो?
अब त्यो यस्तो हो अहिले जुन एआई जुन हजुर
म तपाईँलाई त्यही सजिलो उदाहरण के हो भन्दाखेरि मलाई यो अमेरिकानो बारेमा जान्न मन लाग्यो। मैले अहिले जेमिनीलाई सोधेँ, ल मलाई बताइदियो त यो अमेरिकानो कहाँबाट सुरु भएको थियो र यसको चाहिँ विशेषता के हो भनेर भन्यो भने उसले भएभरको इन्फर्मेसनहरू मलाई दिएर दिन्छ। त्यो चाहिँ उसले कसरी प्रशोधन गर्छ अथवा कहाँबाट लिन्छ भन्ने कुरा।
उसको चाहिँ अब यो डिफ्रेन्ट डिफ्रेन्ट यो मसिन लर्निङमा पनि होइन, अब न्युरल नेटवर्क भन्छ, डिप लर्निङ भन्छ, सिएनएन भन्छ, के अरे ट्रान्सफर्मर फाउन्डेसन मोडल भनेर यो एकदमै यो टेक्निकल म्याथमेटिकली पनि इन्जिनियरको हिसाबमा पनि धेरै इभोल्युसन भइरहेछ होइन। तपाईँलाई सिम्पली भन्नुपर्दा चाहिँ के गर्छ भन्दा उसले चाहिँ अब अहिलेको जेनेरेटिभ एआईको कुरा गऱ्यो भने चाहिँ उसले के गर्छ भन्दाखेरि उसले भएभरको पहिला सबै त्यो प्रि ट्रेनिङ भन्छ नि, उसले जति किताब छ, जति भिडियो छ, जहाँ जे सबै ल्याएर पहिला चाहिँ एउटा आफ्नोमा भण्डारण गर्छ होइन। त्यो भण्डारण गरिसकेपछि चाहिँ उसले त्यहाँ सबै रिलेसनसिपहरू, उसको त्यो कम्बिनेसन्सहरू कहाँ के छ, के पिकुलर अमेरिकानो र कपको के सम्बन्ध छ, कप र तपाईँको कागजको के सम्बन्ध छ होइन, अनि त्यो रङको कालो रङको सबै त्यो उसले हुन्छ नि त्यसको डिफ्रेन्ट एट्रिब्युटहरू, कपको सेपदेखि भएभरको उसले अथवा अमेरिकानको बारेमा कस्तो कस्तो कन्भर्सेसन भयो, कविता लेखी के भयो, कहिलेदेखि यसको हिस्टोरिकल डेटा भयो, सबै उसले जे जे पाउँछ खराब खुरुप उसले सकेसम्म उसले ल्याएर राख्छ होइन। त्यो आफैमा त्यही भएर किन यो अब किन अब अमेरिकाले यो मोडल निकाल्यो, चाइनाले इन्डियाले किन निकाल्न सकेन भने त्यो it's very massive होइन। उनीहरूको त्यो स्टोर गर्नुपर्छ, डेटा सेन्टर भन्छ, it's a very highly costly कुरा होइन। उसले त्यो डेटा राख्छ, डेटाभित्रको त्यो रिलेसनसिपहरू हेर्छ, अनि यो सबै कुरालाई उसले चाहिँ के गर्छ, एउटा नम्बरमा के होइन, भेक्टर भन्छ, एउटा नम्बरमा यो कलर, यसको टेक्स्ट सबै कुरा उसले नम्बरमा उसले उ गर्छ कि गर्छ। उसले त नम्बरमा खेल्ने हो नि त। मसिनले त तपाईँ 0 1 मात्रै देख्छ, उसले त इलेक्ट्रिसिटी अन अफ मात्रै देख्छ, उसलाई त यो कप खैरो केही पनि थाहा हुँदैन है। मसिनले देख्ने भनेको चाहिँ इलेक्ट्रिक सिग्नल पास भयो कि भएन होइन, 5 भोल्टभन्दा माथि भयो कम भयो, बेसिक त्यो हो कि 0 1 भन्छ नि उसले त्यो 0 1मा खेल्ने मसिनले। तर त्यो म्याथ, यसमा चाहिँ अब म्याथमेटिसियनको पनि कन्ट्रिब्युसन छ, इन्जिनियरको कन्ट्रिब्युसन छ, कग्निटिभ साइन्सको कन्ट्रिब्युसन छ, त्यो सबै डेटा ल्याएर उसले सबै त्यो नम्बरमा कन्ट्रिब्युट गरेर उसलाई त्यो एउटा बनाउँछ होइन। अनि जब तपाईँले चाहिँ अब उसलाई ठ्याक्कै गएर जस्तै एउटा प्रम्प्ट भन्नु त तपाईँले एउटा कुनै यो अमेरिकानको बारेमा च्याट अब भन्छ जेमिनाले सोध्ने एउटा केही प्रम्प्ट लेख्नु पऱ्यो होइन,
अब मलाई त्यो अमेरिकानो चाहिँ बढी कहाँ कुन देशको मान्छेले खान्छ भनेर सोध्नु।
कुन देशको मान्छेले खान्छ भन्यो भने उसले के गर्छ, तपाईँले कि अमेरिकानो कुन देशको मान्छेले खान्छ भने त्यो सिक्वेन्स हेर्छ होइन। अनि त्यो सिक्वेन्समा अर्को मिल्ने होइन, किनभने तपाईँले अमेरिकानोको हिस्ट्री के हो, अमेरिकानो केले बनेको हुन्छ भने उसले अर्को खालको डेटा खोज्छ, कुन देशमा बढी खान्छ भनेपछि त बढी त्यो सबै सम्बन्धहरूको रिलेसनसिप बनाएर अनि उसले त्योसँग ठ्याक्क मिल्ने उसको जत्रो त्यो भण्डारण थियो नि त्यो लाइब्रेरीबाट, त्यो लाइब्रेरीलाई तपाईँले किताब छान भने जस्तो हो कि, अनि उसलाई बेस्ट पोसिबल आन्सर के हुन्छ त होइन। त्यहाँ पनि तपाईँको के हुनसक्ला भन्दाखेरि एउटा आन्सर यो फेरि सबै अहिलेको यो मसिन लर्निङ चाहिँ स्ट्याटिस्टिक्समा प्रोभाबिलिटीमा काम गर्ने हो कि, ठ्याक्क यसको आन्सर त्यो, यसको आन्सर यो भनेर जुन हामीले पहिला त्यो सामान्य ज्ञानमा लेखेको हुन्छ नि त्यस्तो खालको उसको डेटाबेस हुँदैन। ए अमेरिकन कहाँ खान्छ भनेर नि त्यसको ठ्याक्क आन्सर उसको त्यस्तो खालको चाहिँ हुँदैन होइन। अहिलेको उसको चाहिँ त्यो सिक्वेन्सहरू हेर्छ नि उसले प्रोभाबिलिटीमा यो चाहिँ यो आन्सरको 60% प्रोभाबिलिटी, यो आन्सरको 90, 95 भनेर उसले मोस्ट हाइएस्ट प्रोभाबिलिटी आन्सर चाहिँ लिएर तपाईँलाई भन्छ होइन। त्यही भएर कहिलेकाहीँ त्यो एकुरेट पनि हुनसक्छ होइन, किन उसले प्रोभाबिलिटीमा हो नि त होइन।
कहिलेकाहीँ इन्फर्मेसन गलत पनि हुन सक्छ।
उसले अब तपाईँसँग तर अर्को लेट्स चाहिँ अब यो त एकदमै कमन आन्सर भयो होइन। फेरि मेबी फर इक्जाम्पल ल तपाईँलाई अब किनामा अरे भनौँ न होइन, अब राईको खाना किनामाको तितेको बारेमा सोध्यो अरे होइन, उसँग त इन्फर्मेसन नहुन सक्छ।
छैन छैन,
अनि उसँग उसले यसो हेर्छ अनि एउटा आन्सर 30% अर्को 50% हेर्छ नि, त्यो 50% तपाईँलाई भनिदिन्छ कि होइन।
त्यो गलत पनि हुनसक्छ।
त्यो गलत पनि राइट पनि हुनसक्छ भन्छ। उसले चाहिँ त्यो मेन कुरा चाहिँ उसँग भएको उसको भण्डारणमा, उसको लाइब्रेरीमा, कहिलेकाहीँ त हामी लाइब्रेरीमा जान्छौँ त्यो ठ्याक्कै किताब नहुन सक्छ नि त। अनि तपाईँले यही किताब त छैन तर यो राइटरको अर्को किताब छ भने उसले त अर्को दिन सक्छ नि त होइन। अथवा त्यो राइटर भन्नु उसले त्यो फर्स्ट नेम मिल्यो, तर तपाईँले अब के अरे गोपाल योन्जन भन्यो, उसले गोपाल योन्जन किताब छैन, गोपाल ए सरी गोपाल किराँती भन्नुभयो, गोपाल योन्जन किताब तपाईँलाई दियो भने जस्तो कि होइन। त्यसरी उसले त्यो आफूसँग जे छ त्यही तपाईँलाई उसको best possible best fit answer दिने हो कि।
कहिलेकाहीँ डक्टरले यो एउटा डक्टरले एउटा औषधि लेखेको हुन्छ तर त्यो हुँदैन, तर यसले पनि यस्तै यस्तै काम गर्छ है भनेर अर्को दिन्छ नि, त्यस्तै त्यस्तै पाराको कुरा भयो है।
हो हो, त्यसले उसले आफ्नो उ गर्छ होइन। त डक्टरमा के हुन्छ, डक्टरमा चाहिँ तपाईँको एउटा ह्युमन बिङ भएर उसमा एउटा जजमेन्ट हुन्छ होइन।
हो हो।
अब उसले चाहिँ यो भन्ने हुन्छ, तर त्यो एआईमा चाहिँ कहिलेकाहीँ चाहिँ अब तपाईँले त्यो एकदमै खतरा अब इन्फर्मेसन छ भने त्यो लेभलको वाइज होला, तर उसँग अब त्यही चार पाँचवटा कुरा छ भने ऊ भनेको त्यो एआई चाहिँ तपाईँको उसको डेटा जति स्ट्रङ छ ऊ त्यति हुने हो कि। जस्तै अब लाइब्रेरीमा जति धेरै किताब छ ऊ त्यति इन्टेलिजेन्ट हुने हो। वेराज लाइब्रेरियन भन्दा मान्छेमा त्यो एउटा इन्हेरेन्ट बेस लाइन त हुन्छ नि त। तर तपाईँको एआईमा चाहिँ एउटा बेस लाइन नहुनसक्छ, त्यसको कम्पिटेन्स चाहिँ तपाईँको एकदम भ्यारी गर्छ कि।
तर यो एआई चाहिँ यति बलियो भयो कि यसलाई संसारभरिको लाइब्रेरीमा भएका चिजहरू सबै उपलब्धता यसमा छ है त्यो।
हजुर हजुर, हो, लाइब्रेरीमा, भिडियोमा होइन। अनि उसले चाहिँ तपाईँको लाइब्रेरीदेखि भिडियोकोदेखि लिएर फेरि विभिन्न ल्याङ्ग्वेजको पनि त्यसले जोडेर तानेर त्यो भएर त्यो पावरफुल चाहिँ अब एकदमै पावरफुल भएको छ।
हो, पावरफुल भयो त्यो।
हजुर
तर मैले रिसर्च गर्दाखेरि, मैले लेख्दाखेरि चाहिँ त्यो एआई युज गर्छु, तर कतिपय अवस्थामा चाहिँ शङ्का लाग्यो भने फेरि अर्को एआईलाई म तिन चारवटा टुल्स एकैचोटि युज गर्छु, एउटालाई गर्छु, तिन चारवटामा फेरि शङ्का लाग्यो भने फेरि त्यही चाहिँ अर्कोमा पनि चेक गर्छु।
हजुर हजुर
अनि मैले चाहिँ उसलाई के भन्छु भन्दाखेरि, मलाई स्रोत दे नि त, तैँले कहाँबाट ल्याइस् यो भन्दाखेरि ग्रोकले चाहिँ त्यसमा एकदमै काम गरेको जस्तो लाग्यो, स्रोत पनि दिन्छ क्या उसले चाहिँ, मैले चाहिँ यहाँबाट लिएको, यसमा पढ्न भन्छ। अनि त्यसलाई पढ्दाखेरि आफूलाई जस्टिफाई जस्तो लाग्यो भने चाहिँ मैले त्यसलाई चाहिँ पिक गर्छु कि त्यो ठिक हो कि होइन चलायो।
हजुर। यसमा चाहिँ कहिलेकाहीँ स्रोत पनि उसले त फेरि ऱ्यान्डम हेलुसिनेट गरिदिन्छ है।
हो हो है।
एउटा बेसिक चाहिँ के हो भन्दाखेरि तपाईँको जुन अहिलेको यो एआई भन्ने कुरा त फरक फरक हुँदै पनि हुन्छ नि। अब एटिजमा एउटा खालको एआई चलेको थियो, अहिले पनि योभन्दा अर्को त्यो के अरे सिमेन्टिक एआई भन्छ, सिम्बोलिक, डिफ्रेन्ट डिफ्रेन्ट खालको एआई छ नि त। यो अहिले जुन हामीले युज गर्ने यो न्युरल नेटवर्क एआई भनेको चाहिँ सबै यो प्रोभाबिलिटी मात्रै हो कि तपाईँको 90, 92, 95 यस्तो हो होइन।
है।
तर धेरै यो रोबस्ट भएर यो हुन्छ, त्यही भएर कहिले पनि तपाईँले विश्वास, तर यसमा सर्टेन गाइडलाइन चाहिँ के छ भन्दाखेरि जुन कुरा एकदम जेनेरिक इन्फर्मेसन छ त्यो चाहिँ मोस्ट प्रोबेबली राइट हुनसक्ला होइन, किन उसँग धेरै डेटा क्रस चेक हुन्छ नि त। जुन कुरा चाहिँ एकदमै जस्तो तपाईँले अब आफ्नो के अरे अब फुपूको बारेमा सोध्नुभयो भने त उसलाई त थाहा छैन नि त होइन, अब अनलेस तपाईँको फुपू is a celebrity होइन।
थाहा छैन, थाहा छैन, थाहा छैन।
अनि त्यो जुनमा अब चाहिँ नेपाली ल्याङ्ग्वेजमा अलिक लिमिटेसन होला भनेको, अथवा तपाईँको अब मगर ल्याङ्ग्वेजमा उसलाई धेरै थाहा नहोला होइन, डेटा थोरै भएकोमा उसको चान्स अफ एरर हाई हुन्छ। अनि अर्को कुरा चाहिँ तपाईँले त्यो उसले त्यो सोर्स पनि हेलुसिनेट गर्छ, त्यही भएर म चाहिँ तपाईँलाई एकदमै क्रुसियल इन्फर्मेसन छ भने चाहिँ एआई होइन कि तपाईँले सर्च इन्जिनबाटै, किन सर्च इन्जिनमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको त्यो चाहिँ यो मोर यसले नि एआई त युज गर्छ, तर उसले त्यो इन्फर्मेसन सिमेन्टिक भनेको लजिक तरिकाले राखेको हुन्छ कि अथवा अरू लेजिटिमेट हुन्छ नि जर्नलले भनौँ अथवा मान्छे नै लेखेको कुराहरू एकदमै क्रुसियल कुरा छ भने चाहिँ म फाइनली त्यसमा चेक गर्नु भन्छु कि।
जस्तै मैले बिहान रमाइलो रमाइलो यो यसको रमाइलो हेर्न मन लागेको थियो मलाई, ग्रोकमा पनि चेक गरेको थियो मैले। तपाईँले यही भनेको कुरा अहिलेकै यो चर्चामा अब यो यसले पछिल्लोचोटि नेपाली भाषा एकदमै विशुद्ध नेपाली भाषा बोल्न थाल्यो। पहिला चाहिँ मैले सुरु सुरुमा एआई आउँदाखेरि, एआई भन्नाले च्याट जिपिटी टाइपका त्यो गुगलहरूमा पनि हुन त एकदमै म्यासिभ काम भएको भन्छ।
गुगल ट्रान्सलेट होइन। हजुर
म अस्ति इन्डिया घुम्न जाँदा इन्डियन गभर्मेन्टले एकदमै नेपाली भाषामा एकदमै ठुलो लगानी गरेको थाहा पाएँ होइन युनिभर्सिटिजहरूमा। तर गुगलले पनि नेपाली भाषामा ठुलो लगानी गरिरहेछ, नेपाली जस्तो भाषामा, अरू भाषासहित नेपाली भाषामा होइन गुगलले नै।
हजुर
मलाई अनि लाग्यो के भन्दाखेरि त्यति बेला युज गर्दाखेरि एकदमै अशुद्ध गर्थ्यो, अनि हिन्दी भिया हिन्दी आउँथ्यो कि भाया हिन्दी, नेपालीमा चाहिँ त्यसले मलाई सम्बोधन गर्थ्यो।
हजुर
अहिले त एकदम जिस्की जिस्की, अब तपाईँले जसरी त्यसलाई माग्नुहुन्छ त्यही लवजमा, एकदम टिपिकल लवजमा, अनि हाम्रो जस्तै पश्चिममा बोल्ने भाषामा अथवा पूर्वतिर बोल्ने भाषामा सोध्नुभयो त्यही भाषामा दिने प्रयत्न गर्छ।
हजुर।
त्यो चाहिँ उनीहरू यो एआईले यो अरू भाषाहरूलाई त्यो अघि तपाईँले भन्नु जस्तो एकदमै प्रशोधन गर्यो कि लगानी गर्यो त्यो ऊहरूले कम्पनीहरूले?
यसमा चाहिँ है म ठ्याक्क तपाईँ तिनवटा कुरा होइन, एउटा कुरा चाहिँ उसले पनि मेबी 10 वर्ष अगाडि भन्दा ऊ त अब कन्टिन्युसली गरेको छ नि त होइन।
हजुर।
अनि फेरि पहिला चाहिँ तपाईँले एक थरी मेबी किताबबाट मात्रै पढ्न सक्थ्यो होला, अब त उसले भिडियोबाट पनि त्यो ट्रान्सक्राइब गर्न सक्छ, भिडियोबाट पनि पढ्छ होइन।
भिडियोबाट नि पढ्छ है त्यसले है? ए ओके।
उसले डेटा कलेक्ट गर्ने पनि धेरै भएको छ। र अर्को कुरा हामीले नै पनि कलेक्टिभली अब यो इन्टरनेटमा पनि होइन, पहिला मेबी कति मिलियन मान्छेले नेपालीमा इन्गेज गर्छ, अब अहिले त हेर्नु हामी कति नेपालीहरूले कति त्यहाँ कति ट्विट गर्छौँ, कति सोसियल मिडियामा लेख्छौँ, हामी आफैले धेरै जेनेरेट गरिरहेको छौँ नि त होइन।
हो हो।
हाम्रो फोटो के अरे हाम्रो ऊहरू टेक्स्टहरू अपलोड गर्छौँ कति, अब इभन तपाईँहरूको अब यो के अरे लाइब्रेरीहरू पनि हामीले कति डिजिटाइज गरेको छौँ भनेको उसले कलेक्ट गर्दा हामी आफैले पनि प्रडक्सन र अपलोडिङ धेरै भएको छ, दुईवटा त डेटामै भयो होइन।
हो।
त्यो बाहेक चाहिँ के भएको छ भन्दा अहिले चाहिँ तपाईँको यो एआईको टेक्नोलोजी पनि एडभान्स्ड भएर होइन, उसले अझ एकुरेट गर्न सक्ने अनि अझ तपाईँको के अरे अझ त्यो नुवान्सहरू हेर्न सक्ने, अनि उसले अब टेक्स्ट र भिडियोलाई मिक्स गर्न सक्ने, डिफ्रेन्ट हुन्छ नि इमेज र ऊ गर्न सक्ने होइन, ह्यान्डराइटिङ रिकग्निसन गर्न सक्ने, त्यो टेक्स्ट सबै त्यो फिडब्याक लुप हो कि, त्यो हुँदै जान्छ। अनि अहिले चाहिँ उनीहरूले के गर्छ, यो अब ह्युमन फिडब्याक होइन, त्यो गरिसकेपछि उनीहरूसँग एक्सपर्टहरूले यो गर भन्नेमा चाहिँ तपाईँको त्यो झनै तपाईँको त्यो भल्युम पनि बढ्यो, क्वालिटी पनि बढ्यो, उसको कपेबिलिटी पनि बढ्यो, त्यो सबैको त्यो फिडब्याक लुपले गर्दा चाहिँ मोर पावरफुल भएको हो कि।
ए, मैले बिहान सोधेको थिएँ, यो जेमिनीलाई पनि सोधेँ, ग्रोकलाई पनि सोधेको थिएँ, म सुनाउँछु है अहिले चलिरहेको बहस।
हजुर हजुर हजुर
मैले के सोधेँ, राजतन्त्र ठिक कि गणतन्त्र ठिक, कारण पनि देऊ भनेको थिएँ कि।
हजुर
यसले के भन्छ भने मलाई लाग्छ यो प्रश्नको सोझो जवाब दिन गाह्रो छ, किनकि दुवै शासन प्रणालीका आफ्नै फाइदा र बेफाइदा छन्। हेर्नुहोस् न कति राम्रो भाषामा लेख्छ है। कसलाई कुन ठिक लाग्छ भन्ने कुरा धेरै हदसम्म व्यक्तिगत दृष्टिकोण, सामाजिक मूल्य मान्यता र ऐतिहासिक अनुभवमा निर्भर गर्छ। तैपनि कमा पनि दिएछ अझ हेर्नुहोस् है, तैपनि म दुवै प्रणालीका मुख्य पक्षहरू र नेपालको सन्दर्भमा केही कुराहरू बताउन सक्छु भनेछ।
हजुर
राजतन्त्र भन्छ, सबटाइटल सहित हेर्नुहोस् त, राजतन्त्र फाइदा अनि स्थिरता र निरन्तरता।
हजुर हजुर
राजतन्त्रमा वंशानुगत नेतृत्व हुने भएकोले राज्यमा एक प्रकारको स्थिरता र निरन्तरता देखिन सक्छ। परम्परा र इतिहासलाई महत्त्व दिइन्छ। अनि अर्कोमा छ राष्ट्रिय एकताको प्रतीक, राजालाई राष्ट्रिय एकता र पहिचानको प्रतीकको रूपमा हेर्न सकिन्छ। अनि अर्को छ राजनीतिक हस्तक्षेपको कम सम्भावना। सैद्धान्तिक रूपमा राजा राजनीतिक दलभन्दा माथि रहने भएकोले निष्पक्ष भूमिका निर्वाह गर्न सक्छन् भन्छ। यो फाइदा गरे।
हजुर
बेफाइदा फेरि राजतन्त्रको जन्मसिद्ध अधिकार हुन्छ, नेतृत्व क्षमता नभए पनि जन्मकै आधारमा शासक बन्ने सम्भावना हुन्छ। उत्तरदायित्वको कमी हुन्छ। राजा निर्वाचित नहुने भएकोले जनताप्रति प्रत्यक्ष रूपमा उत्तरदायी नहुन सक्छन्। निरङ्कुशताको खतरा, शक्ति केन्द्रीकृत हुने भएकोले निरङ्कुशता वा स्वेच्छाचारी शासनको खतरा रहन्छ राजतन्त्रमा। अनि आधुनिक मूल्य मान्यता विपरीत, लोकतान्त्रिक मूल्य मान्यता र नागरिक अधिकारको अवधारणासँग यो प्रणाली कम मेल खान्छ भन्छ। किन भन्दाखेरि आज यो लोकतान्त्रिक हुँदैन भन्छ। गणतन्त्रको फाइदा गरेर हेर्नुहोस् है, जनताको सार्वभौमसत्ता, गणतन्त्रमा जनता नै शासनको स्रोत हुन्, शासकहरू जनताद्वारा निर्वाचित हुन्छन्। उत्तरदायी शासन, निर्वाचित प्रतिनिधिहरू जनताप्रति उत्तरदायी हुनुपर्दछ र आवधिक निर्वाचन मार्फत उनीहरूलाई हटाउन पनि सकिन्छ होइन, तर राजतन्त्रमा हटाउन सकिन्न भन्यो कि त्यसले भन्न खोजेको। समानता र नागरिक अधिकार, सबै नागरिकहरूलाई समान अधिकार हुन्छ र कानुनको शासन स्थापित हुन्छ होइन लोकतन्त्रमा। विकास र परिवर्तनको सम्भावना, जनताको आवश्यकता अनुसार नीति निर्माण र परिवर्तन गर्न सकिन्छ। बेफाइदा पनि रहेछ, बेफाइदा यसको बेफाइदा, यसले छुट्याएको बेफाइदा के भन्छ, अस्थिरता, बारम्बार निर्वाचन र राजनीतिक खिचातानीले अस्थिरता निम्ताउन सक्छ। दलगत स्वार्थ, निर्वाचित अझै बोल्ड पनि गरेको छ के, दलगत स्वार्थ, निर्वाचित प्रतिनिधिहरूले राष्ट्रिय हितभन्दा दलगत स्वार्थलाई प्राथमिकता दिन सक्छन्, जुन अहिले हामीले नेताको कुरा गरिरहेछौँ नि त्यो होइन। कुशल नेतृत्वको अभाव, निर्वाचनमा लोकप्रिय भए पनि कुशल र सक्षम नेतृत्व चयन हुन नसक्दा समस्या आउन सक्छ, त्यो चाहिँ हामीले भोगिरहेको कुरा भयो होइन। सङ्क्रमणकालको चुनौती, नयाँ प्रणालीमा अभ्यस्त हुन समय लाग्छ र विभिन्न चुनौतीहरू देखा पर्न सक्छन् होइन। नेपालको सन्दर्भमा उसले निष्कर्ष के भन्छ भन्दाखेरि नेपालमा लामो समयसम्म राजतन्त्र रह्यो र यसका सकारात्मक र नकारात्मक दुवै अनुभव छन्। 2062-63को जनआन्दोलनपछि राजतन्त्रको अन्त्य भई गणतन्त्र स्थापना भएको हो। गणतन्त्र स्थापना भएपछि नागरिक अधिकार र समावेशितामा केही सुधार भए पनि राजनीतिक अस्थिरता, भ्रष्टाचार जस्ता चुनौतीहरू अझै विद्यमान छन्। अन्त्यमा कुन प्रणाली ठिक हो भन्ने निर्णय व्यक्तिको आफ्नै मूल्याङ्कनमा निर्भर गर्छ। दुवै प्रणालीका सबल र दुर्बल पक्षहरूलाई विचार गरी तथा आफ्नो समाजको आवश्यकता र इतिहासलाई हेरेर निर्णयमा पुग्न सकिन्छ भन्छ।
हजुर
अब यति राम्रो गरी त्यसले उ दियो, तर यो त हामीले यहीँ हाम्रो नेपालीहरूले लेखेको आर्टिकल्स अथवा त्यही तपाईँले भनेको जर्नल बुक्सहरूबाट उसले चाहिँ तान्यो र त्यसलाई संश्लेषण गरेर हामीलाई दियो होइन त।
हजुर
त्यो यो मलाई आधा मिनटमा दिएको त्यसले, यति लामो छ, मलाई 5 मिनट लाग्यो पढ्न होइन।
हजुर हजुर हजुर। अब त्यो जस्तो भनौँ न होइन, यो त्यस गति भन्ने कुरा त अब हामीले इन्फर्मेसनलाई कसरी लिन्छौँ भने टेक्स्ट लिन्छौँ, इमेजिन गर्छौँ, हामीले प्रोसेस गर्छौँ नि त। अघि मैले भने उसको लागि तपाईँको 0 and 1 हो होइन, उसले सबै त्यहाँ गर्छ। अनि त्यो अब इलेक्ट्रिसिटीको त लाइटको स्पिडमा जान्छ नि त होइन। अब हाम्रो सोचहरू त हामी लाइटको स्पिडमा सोच्न सक्दैनौँ होइन।
हो हो हो।
यो त इलेक्ट्रिसिटी पल्सहरू त लाइट उसको त स्पिडै अर्कै छ। त्यही भएको कुरालाई उसले गर्छ, कम्बिनेसन मिलाउँछ, टाकटुक गरेर बेस्ट पोसिबल एउटा दिन्छ होइन, त्यो छ। अब यो स्पिड त ऊ भएन। अर्को कुरा चाहिँ के छ भन्दाखेरि यो जुन अब उसकोमा चाहिँ यो डेटासँग ट्रेन गर्ने सँगसँगै यो यिनीहरूकोमा चाहिँ के हुन्छ भन्दाखेरि ह्युमन हामीले त सबै डेटाले मात्रै हुँदैन, मान्छे पनि त्यहाँ इन्भल्भ हुन्छ कि। मान्छे चाहिँ कसरी इन्भल्भ हुन्छ तपाईँले सोध्नु मान्छे पछाडि तपाईँको आन्सर दिने चाहिँ होइन, तर उसले त पहिला त्यो आफ्नो ट्रेनिङ गर्दा उसलाई त्यो जुन हामी हुन्छ नि पाइलटले अब ट्रेनिङ गर्नुभन्दा अगाडि पहिला उ गर्नु पऱ्यो नि, सर्जनले भन्दा पहिला त त्यो उसले यो रिलिज गर्नुभन्दा उनीहरूको आफूभित्रको टिमसँग गर्छ नि त। अनि गर्दा यस्तो पोलिटिकल क्वेसनमा आयो भने के गर्ने भनेर मेबी सुरुमा चाहिँ यसले तिनवटा आन्सर निकाल्न सक्ला होइन। एउटा चाहिँ राजतन्त्र ठिक भन्ने होइन, अर्को चाहिँ गणतन्त्र ठिक भनेको, अर्को चाहिँ अब के अरे अब यो राजा के देश छोड अथवा यो नेतालाई गाली गरेको, उसले त अब त्यो सबैबाट त किन थरी थरीको आएको छ नि त होइन, एकदमै जोसेको एङ्ग्री के अरे भड्काउलो सबै कुरा त उसले जे पनि बनाउन सक्छ नि त उसले त होइन। जो तानेर उसले मेबी चार पाँचवटा त्यो बनायो होला। अनि मान्छेले बसेर चाहिँ यो भड्किलो भयो होइन, यो चाहिँ संयमित भयो भनेर मान्छेले उसलाई कम्प्युटरलाई भन्छ कि, त्यो रिइन्फोर्समेन्ट लर्निङ भन्छ होइन।
ए ए ओके ओके।
अनि मान्छेले भन्छ कम्प्युटरले ए उसले चाहिँ के गर्छ भन्दाखेरि ए यस्तो पोलिटिकल्ली यस्तो कुराहरूमा चाहिँ मैले अलिक भड्किलो भन्दा संयमित बोल्नु पर्ने रहेछ भनेर भन्छ होइन।
त्यो भएर यो ब्यालेन्सिङ ब्यालेन्स छ नि होइन?
अँ हो, त्यो चाहिँ किनभने यस्तो यो अब यो उको कुरामा रेसको कुरामा यस्तो कुराहरूमा चाहिँ गर भनेर दिएको हुन्छ। तर लेट्स चाहिँ भोलि तपाईँले अब रसियाले निकाल्यो अरे होइन, इभन यो ग्रक नै भनौँ न होइन, निकाल्यो भने चारवटामा चाहिँ उसलाई चाहिँ भड्काउनु मन लाग्यो भने होइन, उसले चाहिँ जुन भड्काउलाई चाहिँ मान्छेले ल यो गर भन्यो भने त होइन भनेको।
भत्काइदिन सक्नुभयो।
त्यही भएर अहिले एआई चाहिँ अलिकति डिसेन्ट किन हामीसँग मिल्नु परिरहेछ नि त, डिसेन्ट दिन्छ। तर हुँदै हुँदै गएपछि जुन अब अहिले देख्नुभयो नि, अब ट्विटर पनि त पहिला कस्तो पोलिटिकल करेक्ट थियो नि त, अब त कस्तो भड्किलो भएर गएको छ नि त होइन।
हो हो हो।
अब ग्रोक पनि अब अस्ति त्यो इन्डियामा के के अब के के भइरहेको थियो है भनेको यो कुरा चाहिँ भनेको मान्छेले त्यसलाई अब हामीले पनि मान्छेलाई अब कुकुरलाई अब टोक्ने पनि बनाउन सक्छौँ, सोझो पनि बनाउन सक्छौँ बच्चालाई जस्तै, उसले त त्यो ट्रेन गर्ने हो नि त, उसले जतातिर पनि लग्न सक्छ कि।
हो, मान्छेकै हातमा भयो।
अनि त्यही भएर अहिले चाहिँ ओ होइन यो एकदमै ब्यालेन्स अब हामीले भर गर्नु हुँदैन, उस्तै पऱ्यो भने कुन चाहिँले त्यस्तै भड्किलो निकालिदिन्छ अनि मान्छे झन् भड्काउलो भड्किलो एआई हुनसक्छ कि।
त्यही त मैले भन्न खोजेको के हो भन्दा जसरी अहिले त यो संयमित रूपमा उसले दियो होइन विश्लेषण, यसमा तपाईँ सहमत असहमत हुन सक्ने कुरा छ।
हजुर हो, हजुर
तर अब हाम्रो सबै नयाँ पुस्ता त सबै अब यसमा आत्मनिर्भर यसैमा छ अहिले त।
हजुर
अब उनीहरूले त्यो अनुसार अब मानिलिउँ, अब तपाईँले भने जस्तो कुनै मान्छेको दिमाग घुम्यो, उसले चाहिँ भड्काउ उसमा राखिदियो होइन, अनि मान्छेको विचार निर्माण त त्यसरी होला, फेरि संसारभरि नै त्यसरी गाइडेड होला होइन।
हो, हजुर हजुर।
त्यो स्थिति डरलाग्दो हुन्छ कि भन्ने कुरा थियो।
त्यही त अब अहिले देखि नै रहेको छौँ। इभन यो त अब इभन हामीलाई रेकमेन्डेसन होइन, रेकमेन्डेसनकै कुराहरूमा होइन।
त्यो त सामान्य कुरा भयो, सामान्य कुरा हो।
अब जस्तै तपाईँले यो टिकटकलाई ठुलो आरोप छ नि त, टिकटकले के गर्छ अरे भन्दाखेरि होइन, यो चाहिँ अब टिकटककोबाट आएको होइन, युएसतिर चाहिँ अथवा अरूतिर चाहिँ उनीहरूले अलिकति भड्किलो मान्छेलाई बहकाउने त्यस्तो खालको कन्टेन्टहरूलाई चाहिँ एम्प्लिफाई गर्छ अरे। अनि चाइनामै चाहिँ फेरि टिकटक भर्सन चाहिँ विद्यार्थीहरू पढेको, अनुशासित भएको, एसपिरेसन गएको रोल मोडल त्यस्तो कन्टेन्टलाई चाहिँ उसले प्रोत्साहन दिन्छ अरे कि। अनि अहिले पनि फेरि यो चाहिँ उनीहरूको होला। अब यो टिकटकले चाहिँ एकदमै यो प्रो गाजा एन्टाई इजरायल कन्टेन्टलाई प्रोत्साहन गर्यो भनेर चाहिँ उनीहरूले दोष लगाएको छ। अब त्यो के हो मलाई थाहा छैन भन्नु खोजेको।
हो हो।
यो रेकमेन्डेसन सिस्टमलाई पनि इभन तपाईँले एक्समा त हामी प्रत्यक्षदर्शी छौँ नि होइन, पहिला कस्तो खालको कन्टेन्ट हुन्थ्यो भनेर त्यो ट्युन गरेर जता पनि ट्युन गर्नु सकिन्छ होइन।
हो।
तपाईँको इभन अहिले ग्रोक र अब इभन जेमिनाईको टोन किन फरक छ भन्दाखेरि तपाईँको त्यो सँगै त्यो ट्युनमा अलिक यस्तो खालको बना भनेर त्यो मसिनलाई ट्युनिङ गर्ने, त्यसलाई कतातिर गर्ने, त्यो फेरि मान्छेको हातमा छ कि।
र यसमा नि जस्तै ग्रोक चाहिँ एकदमै त्यो एलन मस्क जस्तै अराजक छ के है, त्यो जे पनि भनिरहेको छ। इन्डियामा बवालै मचायो अस्ति होइन, त्यो मोदीहरूको बारेमा यति त्यो नाङ्गो झार बनायो कि तिनीहरूले चाहिँ एलन मस्कलाई उ नै गर्यो, रिपोर्ट नै गर्यो होइन, यो त हदै भयो भनेर।
हजुर हजुर हजुर
तर यो चाहिँ अमेरिकाको भयो, यता चाइनाको हेऱ्यौँ भने त्यहाँ डिपसिपलाई सोध्नुभयो भने तपाईँले तिब्बतबारे चु बोल्दैन होइन, अनि उसको राष्ट्रपतिको बारेमा कुरा गर्नुहोस् उसलाई पनि बोल्दैन, ताइवानमा बोल्दैन, हङकङको बारेमा बोल्ड स्टेटमेन्ट दिन सक्दैन।
हजुर हजुर
किन भन्दाखेरि भनेपछि यो पनि यसलाई पनि तपाईँले अघि भने जस्तै ट्युन गरिदियो होइन, तैँले यो बोल तैँले यो नोभल भन्दैन।
हजुर
उता चाहिँ त्यो बेलगाम घोडा जस्तो दौडियो होइन, त्यो ऊ जस्तै ट्रम्प जस्तै, यता चाहिँ पुरै त्यो जस्तो चाइना छ तस्तै छ है यो डिपसिक पनि।
हजुर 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 ओ उनीहरूले त्यो चाहिँ दुइटा, एउटा चाहिँ ट्रेन गर्दाखेरि नै होइन तपाईँको के गर्छ, यता डेटा पनि हो होइन। अब उसले ट्विटर केही कुराहरू ल्यायो भने होइन, अब तपाईँले ट्विटरको डेटामा धेरै त्यसलाई ट्विटरको डेटालाई वेट दिनु र तपाईँले कुनै जर्नल आर्टिकलको लागि गर्दै फरक पर्छ नि होइन। अब हामी मान्छे पनि भनौँ न, अब कस्तो परिवार होइन, अब हस्टेलमा बस्यो भने एक खालको कुरा गर्ला घरमा भने जस्तै। अनि अर्को चाहिँ अघि मैले भनेँ नि, उनीहरूले चाहिँ त्यो ग्रकको चाहिँ के हुन्छ भने त्यस भड्किलो कुरा गऱ्यो भने चाहिँ त्यो मान्छेले फिडब्याकलाई यो चाहिँ राम्रो गरिस् राम्रो गरिस् भन्छ, उसले झन् झन् भड्किलो गर्ने भयो, अनि ट्युनिङ त्यसरी हुने भयो कि।
जस्तै त्यो उसमा अघि तपाईँले नि भन्नुभयो चिनले अहिले त अब दुईटा दुईटा लडाइँ त अब अमेरिका भर्सेस चिन नै छ होइन। अब पहिला चाहिँ हतियारले लड्थे, अब रुस हो अहिले हतियारले लडिरहेको, तर चिन र अमेरिका चाहिँ हतियारभन्दा पनि यस्तैबाट लडाइँ गरिरहेछ होइन।
हजुर हजुर
चिनमा पश्चिममा जस्तै युट्युब, तपाईँको जिमेल, अब यो फेसबुकहरू सबै बन्द छ चिनमा होइन। उता अमेरिकामा फेरि टिकटक बन्द गरेर कमिसन मलाई कमिसन they, त्यसपछि सेयर they, अनि त्यसपछि खोल्छु भन्ने जस्तो बार्गेनिङ गरिरहेछ उसले।
हजुर
युरोपमा पनि त्यो टिकटकहरूमाथि त्यस्तै त्यस्तै खालको बन्देज, बेलायतमा हेर्दा त्यस्तै देखिन्छ। इन्डियाले पनि विच्याट र टिकटक नै बन्द गरेको छ। यो अब यो सबै हेर्दाखेरि त अब राजनीति त यही अब एआईले लड्ला जस्तो भयो नि त होइन। यो यसो हेर्दाखेरि राजनीतिको निर्देशक सिद्धान्त यसैलाई बनाउन लागेको जस्तो पो देखिन्छ।
हजुर। अनि त्यही भन्छ, अब राजनीति पहिल्यैदेखि it is based on information and propaganda होइन। अब नेपालमा पनि किन राजतन्त्र टिक्यो भन्दा राजा विष्णुको अवतार भनिदियो नि त होइन, अनि कथाहरू बनाइदियो भनेको it has always been अब propaganda and information, misinformation has always been part.
हो हो
अब तर त्यसलाई चाहिँ के हो भने त अब एआईले चाहिँ त्यसलाई झन् मजबुत, झन् अब फराकिलो, झन् मल्टिडिमेन्सनल बनाइदियो कि त्यो चाहिँ।
बनाइदियो है।
हजुर
त्यही त, यसबाट चाहिँ कसरी बच्ने त अनि?
अब त्यही हो, यसमा चाहिँ तपाईँले अब दुईवटा कुरा, एउटा कुरा चाहिँ अब सिटिजन अब हुन्छ नि, अब सिभिक सोसाइटी नै हो होइन, अवेर मात्र।
अवेर हुनु पर्यो। तर हो, तर तपाईँले अघि नै भन्नुभयो कि हामी यति त्यही यस्तो बबलमा त्यही एउटा त्यो बबलभित्र छौँ, त्यहाँबाट बाहिर च्याउनै सक्दैनौँ।
हजुर
किन भन्दा यस्तो एडिक्सन ल्याइदियो कि यो हातमा संसार छ, तपाईँलाई चाहिने हरेक चिज यसले उपलब्ध गराउँछ, प्रेमी पनि चाहिँदैन अनि बाबा आमा पनि चाहिँदैन होइन।
हजुर
यहीँबाट ऊ तपाईँको आर्टिफिसियल प्रेमी प्रेमिकाहरू जन्मन थाले, बाबा आमाहरू उत्पादन हुन थाले, सम्बन्धका नयाँ नयाँ आयाम पो ल्यायो त यसले त होइन।
हजुर हजुर।
तपाईँलाई चाहिने आवश्यक भौतिक संसाधन जसरी तपाईँले बजारमा गएर पूर्ति गर्नु पर्थ्यो, अब यसैले दिन थाल्यो। त्यो भनेपछि त हामी त त्यो खालको एडिक्सनमा भएको बेला चाहिँ त्यो मान्छेको दिमाग फ्री कसरी होला त फेरि? त्यो त एकदम चिन्ता।
अब त्यो चाहिँ त्यही अब ठ्याक्क किताबमा फर्किँदा होइन, युवल नोआ हरारीले अब उसले यस्तो गरे पनि उसले घरिघरि भन्ने कुरा चाहिँ होइन, अब हामी सेल्फ अवेरनेसमा जानु पऱ्यो होइन, हामी माइन्डफुल हुनु पऱ्यो होइन, अब त्यो भनेर उसले भनिरहेछ। त्यही हजुर मानवताको कुरा हुनु पऱ्यो, हामी आफ्नो अब प्रकृतिसँग सम्बन्ध होइन, मान्छे के हो त होइन, मान्छे भनेको त दिमाग मात्र होइन, हाम्रो भावना छ, शरीर छ, हाम्रो हुन्छ नि एउटा कलेक्टिभ एउटा अब कन्सियसनेस भन्ने कि एउटा हामी यसरी जोडिएको छौँ, त्यो कुरा रियालिटीले आत्मसात गर्नु पऱ्यो।
मानवताकै कुरा गर्छ त्यसले।
अहिले मान्छेमा चाहिँ ह्युब्रिस भन्छ नि, हामी चाहिँ टेक्नोलोजीले एडभान्स भएर चाहिँ हामी चाहिँ के न हो, हामी मान्छेले हामी मान्छे हो भन्ने कुरा बिर्सिसक्यो कि होइन।
हो, त्यही त।
अनि हामीले चाहिँ के न हो भनेर जुन तपाईँ टेक्नोलोजीले इन्फर्मेसनले त बनाउनु बित्तिकैमा हामीभित्र भएको हाम्रो निडहरू, हाम्रो मनको फियरहरू अथवा हाम्रो मनको भड्कावहरू त्यो त पुरा हुँदैन नि त होइन। त्यो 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 त्यसलाई त हामीले जित्न सकेको छैनौँ नि त। न त त्यो त्यत्रो पैसा कमाएको मान्छे किन अझै पैसाको लोभ गर्थ्यो, त्यत्रो 7चोटि प्रधानमन्त्री भएको मान्छेले किन 9चोटि हुनु पर्थ्यो भन्दा त त्यो भित्रको त्यो एउटा इन्सेक्युरिटी, त्यो ह्युमन फियरले हो नि त होइन।
हो हो।
त्यही भएर मलाई चाहिँ अब अहिले भन्दाखेरि कस्तो हुन्छ, त्यही भएर मैले चाहिँ अब यो मानवता अनि एक लेभलको नेचरसँगको सम्बन्ध, एउटा स्पिरिचुअल कनेक्सन, ह्युमन भ्यालुजहरूसँगको सम्बन्ध होइन, त्यो भएर अलिकति ग्राउन्डेड हुन्छ नि, अब जमिनमा खुट्टा राख्ने भनौँ न, अलिक माटोसँगको सम्बन्ध होइन, त्यो कुराहरूमा। त्यही भएर अहिले धेरै नै अब अस्ति म एउटा राइट्स कन भन्ने डिजिटल राइट्स कन्फरेन्समा गएको थिएँ, त्यहाँ अब एकदमै इन्डिजिनिटीको कुराहरू आइरहेछ कि आदिवासी सिद्धान्त के हो, आदिवासी मूल्य मान्यता के हो भनेर। किनभने हाम्रो जुन यो क्यापिटलिजमले यो गरेको कुराहरू छ यसलाई चाहिँ होइन एउटा सोसियलिस्ट फ्रेमवर्क एउटा भयो होइन, एउटाले मात्र यसको कुनै एउटा बुलेट प्रुफ त हुँदैन, यत्रो कम्प्लेक्स कुरा छ होइन। यसलाई अब हामीले अब टेक्नोलोजिकल सल्युसन पनि खोज्नु पर्यो, सोसल फ्रेमवर्क पनि हेर्नु पर्यो, एजुकेसन इन्स्टिट्युसनहरू पनि बनाउनु पऱ्यो होइन। अब हाम्रो मिडियाको कम्युनिकेसनको संस्थागत विकास गर्नु पनि पऱ्यो, हामीसँग यसरी गफ गर्ने यो पडकास्ट ठाउँ पनि हुनु पऱ्यो होइन।
हो हो,
त्यो सँगसँगै अब हाम्रो सिभिलाइजेसनको, अब अहिले त वेस्टर्न सिभिलाइजेसनलाई नै हामीले सर्वोपरि मानेको छौँ नि त होइन। अब यो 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 कुराको एउटा बृहत् खालको मल्टिडिमेन्सन एउटा त्यो रिथिङ्किङ हुन्छ नि, त्योमा नै जानु पऱ्यो जस्तो लाग्छ मलाई चाहिँ। त्यो एकदमै त्यो भन्दाखेरि त अब हाम्रो यहाँको चाहिँ एकदमै के अरे अब ऱ्याडिकल भन्ने वर्ड नै अहिले त के भइसक्यो, अलिकति अलिकति आउट अफ the box भन्ने कि अलिकति फेरि फर्केर हेर्नुपर्ने त्यो चाहिँ किन यही तरिकाले यसो अलिअलि यता फिक्स गर्छु यता फिक्स गर्छु भनेर त्यो सानो सानो फिक्सले तपाईँले भन्छ टालटुल गरेर हामी त्यो झन् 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 त्यो भ्यागुता ऊ हुन्छ नि के अरे त्यो उम्लेको पानीमा भासेको जस्तो भ्यागिदिन्छु, लाइक एउटा एउटा एकदमै त्यो उचित चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
टालटुल गरेर भएन। एआईले चाहिँ भविष्य बताउँछ कि बताउँदैन?
यस्तो होइन, एआईले गर्ने कामै प्रेडिक्सन भनेर भन्छ होइन। अब तपाईँले भविष्य बताउने भनेको कुरा चाहिँ दुइटा होइन, प्रेडिक्सनलाई तपाईँले दुइटा तरिकाले हेर्न मिल्छ होइन।
त्यही त प्रेडिक्सनको कुरा पनि त भयो।
एउटा प्रेडिक्सन भनेको चाहिँ अब जुन हामीले भन्छ नि भविष्यवाणी गर्ने होइन, भोलि के हुन्छ भनेर फ्युचरकै कुरा तोकेर अथवा त्यो चिना हेरेको चाहिँ एउटा त्यसलाई प्रेडिक्सन त्यसो गर्न मिल्यो। अर्को प्रेडिक्सन चाहिँ मोर हम्बल वेमा चाहिँ एउटा स्ट्याटिस्टिकल होइन, हिजो अस्ति निअस्तीको कुराहरू हेरेर र आजको यो सबै अन्तर सम्बन्ध हेरेर भोलि के होला त होइन। जस्तै अब तपाईँ के अरे बिहान 7 बजे एक हप्तादेखि उठ्दै हुनुहुन्छ भने मोस्ट प्रोबेबली होइन कि तपाईँको भयो भने त्यही 7 साढे 7मा उठ्नु होला एउटा ऊ भयो होइन। अब त्यस्तै अब यो मान्छेले अब भनौँ राजतन्त्रको कुरामा राजाले यसो गर्दैछ भने उसले भविष्यको त हामीले प्रेडिक्ट त गर्न सक्यो नि, उसले के चाहिँ गर्ला।
मैले सोधैछु त्यो, त्यही भएर तपाईँलाई सोधेको म।
हजुर हजुर, त्यो प्रेडिक्सन भनेको चाहिँ उसको पास्ट बिहेभियर र उसको त्यो राजाको जुन अरू अन्तरङ्ग सम्बन्ध ऊ कोसँग कुरा गरिरहेको छ, कसलाई उसले सल्लाहकार मान्यो, कसको कुरा सुनिरहेको छ, के फिल गरिरहेको छ, अहिले प्रेजेन्ट र पास्टको कुराहरूलाई गरेर हामीले एउटा फ्युचरलाई प्रेडिक्ट गर्न सक्यौँ।
भन्नुहोस्, सकाउनुहोस्।
एआईले गर्ने त्यही नै हो होइन। एआई त फ्युचरमा त छैन, उसको त तपाईँको त्यो के अरे त्यो के नेत्र भने त छैन होइन।
छैन,
त्यो सबै कुरालाई गर्ने हो र तपाईँसँग जति धेरै इन्फर्मेसन, तपाईँ जति कनेक्सन गर्न सक्नुहुन्छ उति तपाईँको प्रेडिक्सन चाहिँ मोर एक्युरेट हुन सक्ला नि। तर त्यो जहिले पनि प्रोभाबिलिटी हो कि 90% भन्नु 60% भन्नु त्यो हो कि।
मैले तपाईँलाई यो किन सोधेँ भने मैले सोधेको थिएँ कि बिहान के नेपालमा पुनः राजतन्त्र आउला भनेर सोधेको थिएँ कि के भन्दो रहेछ।
हजुर हजुर हजुर,
मलाई ठ्याक्कै थाहा छैन भविष्यमा के हुन्छ।
यो चाहिँ के जेमिनाई हो कि को हो? ए हजुर,
हो हो हो, मैले जेमिना किन यो ट्रेडिसनल भएको हुनाले त्यसलाई सोधेछु।
ओ त्यो चाहिँ अलिक पोलिटिकल करेक्ट छ नि त।
ग्रोक अलि पोलिटिकल करेक्ट हुनाले अलि यसले चाहिँ अलि ठिक गर्छ भनेर।
हजुर, ओ
मलाई ठ्याक्कै थाहा छैन भविष्यमा के हुन्छ, तर नेपालको अहिलेको राजनीतिक अवस्था र जनमतलाई हेर्दा पुनः राजतन्त्र आउने सम्भावना कम देखिन्छ। नेपालमा 2062-63 को जनआन्दोलनपछि राजतन्त्रको अन्त्य भई सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको हो। त्यस यता धेरै परिवर्तन भएका छन् र नयाँ संविधान बनेको छ। यद्यपि नेपालमा राजतन्त्रको पक्षमा रहेका केही समूहहरू अझै पनि सक्रिय छन् र उनीहरूले बेला बेलामा आफ्ना मागहरू राख्दै आएका छन्, तर मुख्य राजनीतिक दलहरू र ठूलो सङ्ख्यामा नागरिकहरू गणतन्त्रकै पक्षमा देखिन्छन्। पुनः राजतन्त्र आउनको लागि धेरै कुराहरू फेरिनुपर्ने हुन्छ। के के रे भन्दा जसमा राजनीतिक शक्ति सन्तुलन, जनमतको परिवर्तन र प्रमुख दलहरूको सहमति जस्ता कुराहरू पर्छन्। अहिलेको अवस्थामा यी सबै कुराहरू राजतन्त्रको पुनरागमनको लागि अनुकूल देखिँदैनन्। भविष्यमा के हुन्छ भन्न गाह्रो भए पनि तत्कालको लागि नेपालमा पुनः राजतन्त्र आउने सम्भावना कमै छ भन्न सकिन्छ भन्छ यसले।
हजुर, त्यही त। अब अहिलेको यो जेमिनाई अब जुन गुगलले बनायो, अहिले त ऊ अलिकति आफूलाई अब जे भए पनि अलिकति रेस्पोन्सिबल तरिकाले गर्न खोजिरहेको छ होइन। म तर यसमा अर्को सिनारी दिएँ है।
हजुर।
लेट्स चाहिँ अब तपाईँलाई चाहिँ अब नेपालको एकदमै यो शान्ति यो खलबलाउनु मन लाग्यो कसैलाई होइन। लेट्स चाहिँ अब तपाईँले भने जस्तै अब जेमिनाई अथवा ग्रकमा कोही भयो भने उसले के गर्न सक्छ भन्दाखेरि यो एकदमै अथवा उसले नै नभयो भने थर्ड पार्टीले होइन, अब त्यो माहौल बिगार्नुको लागि जुन अब केम्ब्रिज एनालिटिका कुराहरू हामीले सुनेको छौँ नि होइन, त्यो होल माहौललाई ब्रेक्जिट बनाइदियो होइन।
हो हो।
अब त्यो केम्ब्रिज एनालिटिका ब्रेक्जिट हुन्थ्यो कि हुँदैन भनेर उसले आर्टिफिसियल नोइज क्रिएट गर्न सक्छ नि त। अब तपाईँले जेनेरेटिभ एआईको एउटा डर छ कि उसले त बटहरू क्रिएट गरिदिन सक्छ कि होइन। अब उसले चाहिँ उसले मिलियन्स अफ बट क्रिएट गरिदियो अरे, अनि उनीहरूले पुरा हल्ला गर्यो अरे, के गर्यो अरे होइन। अनि आफूले चाहिँ अब हुन्छ नि अब म चाहिँ यति 17 वर्षको केटो हो काठमाडौँको के भनेर उसले त्यो हुन्छ नि त्यो अवतार लिएर गर्यो अरे भने त। अनि लेट्स चाहिँ अब यसले चाहिँ ए होइन यस्तो भइरहेको थियो, तर अब विगत 3 महिनामा त धेरै नै माहौल चेन्ज भएको छ, मान्छेहरू यस्तो भयो, यस्तो कुराहरू आइरहेको छ भनेर राजनीति आउन सक्छ भनेर पनि भनिदिन सक्छ नि त होइन।
भनिदिन सक्छ।
त्यही भएर अब अहिलेसम्म चाहिँ तपाईँको के छ भन्दाखेरि यो अहिलेसम्मको डेटाहरू चाहिँ रियलमा आइरहेछ, किन मान्छेलाई यो थिएन। अब यसले गर्दा चाहिँ के हुनसक्छ, उस्तै प्लेयर्सहरूले मेबी 5 वर्ष म अब यो तपाईँले हुन्छ नि धमिल्याउनको लागि चाहिँ होइन, उनीहरूले त्यो इन्फर्मेसनलाई धमिलाइदिन सक्छ कि होइन। अनि इन्फर्मेसन डेटामा प्ले गर्न सक्यो उसले लङ टर्म।
भनेपछि डेटामा प्ले गर्न भयो, प्ले गरिदिनु भयो।
जस्तो अब तपाईँले इभन इन्डियाको हेर्नुभयो आरएसएस होइन, अब उनीहरूको कहिलेदेखिको उनीहरूको त यो यसै बीजेपी बीजेपी होइन 100 हो नि त।
100 वर्ष, 100 वर्ष भयो ठ्याक्कै।
अब के थाहा त्यो उनीहरूले त्यसरी गरिरहेको छ कि यसरी हुन्छ नि मान्छेलाई भड्काएर अथवा फिडब्याक त्यो दिएर। अनि अर्को चाहिँ I think मलाई युवल नोआ हरारीले नै हो कि कसले भनेको चाहिँ एउटा मलाई छ, यो अहिले जुन एआईले जुन हाम्रो यो इन्फर्मेसन जुन धमिलिएको छ नि, अनि यो फेरि अब एआईले जेनेरेट गरेको कन्टेन्ट पनि त त्यहाँ बाहिर इन्टरनेटमा गयो, त्यो कन्टेन्ट मैले काहीँ बोलेँ अरे, तपाईँले के गर्यो भने त त्यही एआईले जेनेरेट गरेको त्यही फिडब्याक हुने भयो नि त होइन।
त्यही फेरि आउँछ।
त्यही कुराहरू नै त्यो हुने भयो, क्वालिटीमा तपाईँको इन्फर्मेसन क्वालिटीमा त्यसको भरासिटीमा फरक पर्ने भयो। के हुनसक्छ अब मान्छेले जे पनि पत्याइदेला भन्ने एउटा डर हो, त्योभन्दा अर्को डर चाहिँ मान्छेले केही पनि नपत्याउला कि, बुझ्नुभयो नि?
विश्वसनीयता हराउला।
भनेको डिसओरिएन्टेसन के। अब यति धेरै मिसइन्फर्मेसन छ कि जस्तो अब अहिले मैले हावा सोच्नुलाई पनि हावा त मेरो लागि चाहिने कुरा हो नि त अक्सिजन, तर मैले त हावालाई ट्रस्ट गर्दिनँ नि त अब होइन। भनेको जस्तै हामीले हावालाई ट्रस्ट गर्न नसक्ने, पानीलाई ट्रस्ट गर्न नसक्ने होइन, इन्फर्मेसन पनि एक तरिकाले हाम्रो दिमागलाई त खुराक हो नि त होइन, इन्फर्मेसन ट्रस्ट गर्न नसक्ने।
कुरा हो।
अनि हामी चाहिँ अब के हुने त, त्यो एक्जिस्ट गरिरहेको हुन्छ नि एन्टरटेनमेन्ट मात्र हो कि बहकावमा मात्र हो कि हुन्छ नि, एउटा त्यो कलेक्टिभ डिसओरिएन्टेसन भन्ने कि त्यो। मेरो आमाले एकचोटि भन्नुभएको थियो, गाउँ त के जानु अचेल त दिउँसो भएपछि कोही पनि सिधा मान्छे भेट्दैन अरे कि, सबैजना हल्लिरहेको हुन्छ नि, कोही सिधा हिँड्दैन अरे कि होइन। किनभने गाउँमा त्यही भयो त अब त्यस्तै अब हुन्छ नि, अब अहिलेको होइन अलिक अगाडिको कुरा। अनि मलाई त्यही भएर अब हामी सबै अब मान्छे सिधै हुन छोड्यो, अब सबैजना हल्लिरहेको होइन।
अहिले पनि अहिले सबै हल्लिरहेछ है इन्टरनेटबाट। यो एआई आएपछि झन् यो हल्लिने प्रक्रिया झन् बढेको जस्तो देखियो है।
हजुर हजुर हो हो नि। झन् तपाईँको अब यति धेरै तपाईँको ऊ छ कि अब भनौँ न टिकटकहरू अब हुन्छ यति धेरै, अब कसरी दिमागलाई ह्याक गर्ने भनेर अब यति अब कम्पनीसँगै इन्डिभिजुअल कन्टेन्ट क्रिएटर पनि चलाक भइसक्यो।
हो हो।
अब यता आँखा झिम्काउने कि यसरी एडिट गर्ने कि कपाल यसरी यो शब्द बोल्ने कि यो गर्ने भनेर अब कन्टेन्ट क्रिएटर पनि यस्तै एक्सपर्ट भइसक्यो कसरी जनतालाई हुक, अडियन्सलाई हुक गर्ने भनेर होइन। अनि अर्को चाहिँ म तपाईँलाई भन्छु, यो दुईवटा स्टडी आएको छ। एउटा चाहिँ तपाईँको यो माइक्रोसफ्टले नै गरेको स्टडी हो होइन। यो जेनेरेटिभ एआई युज गरेर चाहिँ हाम्रो जुन मेटाकग्निटिभ स्किल हुन्छ नि यो त्यो चाहिँ कम क्षमता कम भइरहेको छ हो।
हाम्रो क्षमता हाम्रो स्किल चाहिँ।
किनभने हामीले डिपेन्ड त हुने तर अति नै डिपेन्ड भएर होइन, त्यो चाहिँ हाम्रो कग्निटिभ स्किल्सहरू ह्रास भइरहेको छ। जस्तै अब हाम्रो ह्यान्डराइटिङ गएको जस्तै होइन, त्यो कुरा छ। अनि अहिले रिसेन्टली आएको चाहिँ यो च्याट जिपिटी पनि ओपन एआई र एमआइटी मिडिया ल्याबले गरेको के आयो अरे उनीहरूको स्टडीमा भन्दा अलिकति म्यासिभ स्टडी भएको थियो। जो मान्छेले चाहिँ यो च्याट जिपिटी अथवा जेनेरेटिभ एआई धेरै युज गर्यो नि, ऊ चाहिँ झन् लोनलियर हुँदै गयो अरे कि होइन, त्यो फिडब्याक जुन हुन्छ सोसियल मिडियाको जस्तै।
ए
अनि कि उनीहरू यति इमोसनल डिपेन्डेन्ट हुँदै गयो अरे कि त्यो च्याट जिपिटीको टोन चेन्ज भयो भने ऊ इमोसनल, अब हामीलाई पनि कोही साथी हाँसिराख्ने साथी आज ठुस्स पऱ्यो भने अचम्म हुन्छ, अथवा सिरियस साथी जिस्क्यो भने हामीलाई के हो भन्ने हुन्छ नि, त्यसै ऊ चाहिँ त्यस्तो हुन थाल्यो अरे कि।
अँ
जबकि अहिलेको यो यिनीहरू त एउटा न्युट्रल भएर गर्दा त्यसो भोलि चाहिँ म तिम्रो साथी हो भनेर आउने एआईमा मान्छेको डिपेन्डेन्सी बढ्दै गयो भने त्यो चाहिँ तपाईँको जुन भन्छ नि सोसियल मिडिया डिप्रेस्ड मान्छेहरू सोसियल मिडियामा जान्छ, सोसियल मिडियाले झन् डिप्रेस्ड बनाउँछ लुप जस्तै।
झन् डिप्रेसन हो।
मान्छेहरू अलरेडी आइसोलेटेड छ अनि उसले चाहिँ एआईमा चाहिँ एउटा आत्मीयता खोज्छ, अनि त्यसले गर्दा त ऊ झनै अब एआईले त उसलाई सोचेको सोचेको कुरा भनिदिन्छ, मिठो मिठो कुरा गर्छ, रियल मान्छे त गर्दैन नि त त्यो। उसले त त्यो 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 गर्नु अहिले भन्छ नि मान्छे किन डेट गर्नु सक्दैन भन्दा त they cannot, उनीहरूले त्यो अनसर्टेन्टी रिजेक्सनै डिल गर्न नसक्ने कि रियल मान्छेसँग डिलै गर्न नसक्ने कि, किनभने त्यो मान्छेले तपाईँले भन्नु नि एआईलाई भन्यो भने एक मिनटमा चाहिँ मान्छेले अँ गर्दै 5 मिनट बोल्छ, मलाई सोध्यो कि हुन्छ, उसले त आफ्नो कुरा सुनाउन थाल्छ भनेर हामीमा चाहिँ त्यो खालको भएर त्यो लोनलिनेसको एपिडेमिक।
हो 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 नि, हो। त्यही त, डेटिङ त एआईसँग हुन थाल्यो, मान्छेसँगको सम्बन्ध टुट्न थाल्यो, अनि एआईसँग डेटिङ बढ्न थाल्यो कि भन्न खोजेको।
हजुर हजुर एआईले त तपाईँलाई सोचेको सोचेको कुरा भनिदिन्छ, चाहेको चाहेको कुरा भनिदिन्छ होइन, भागेर कहीँ जाँदैन होइन।
अँ।
अनि मान्छेले किनभने मान्छे हुनु भनेको रिस्क हो नि त, म बाटोमा गयो भने त मलाई मच्छीले टोक्न सक्छ, म लड्न सक्छु, गाडीले किच्न सक्छ, सम्बन्ध बनायो भने त्यो मान्छेले मलाई नफर्काउन सक्छ, त्यो मान्छेले मलाई धोका दिन सक्छ, त्यो त ह्युम्यानिटी भनेको त रिस्क हो नि त होइन। तर अब चाहिँ हामी के हुँदै गयो भन्दाखेरि त्यो टेक्नोलोजीबाट यति सर्टेन्टी खोजेको कुरा ट्याक ट्याक आयो नि, प्रम्प्ट आउने, त्यो ह्युमन वर्ल्डको ग्याप, त्यो रिस्क, त्यो नोइज, त्यो नै हामीलाई असह्य हुन थाल्यो कि त्यो
त्यही भएर त अब मान्छे चाहिँ मेसिन बन्दै जान थाल्यो अब, अनि एआईहरू चाहिँ मान्छेलाई कन्ट्रोल गर्ने भन्ने त्यो हरारीको डर चाहिँ त्यो होला मलाई लागेको चाहिँ कि
हजुर हजुर, त्यसमा चाहिँ म फेरि तपाईँलाई करेक्ट गर्छु। अहिलेको एआई चाहिँ अब भोलिको एआई के हुन्छ थाहा छैन।
अहिलेको चाहिँ त्यो
अहिलेको एआईले चाहिँ मसिनले गर्ने होइन कि एआईलाई कन्ट्रोल गर्ने मान्छेले चाहिँ गर्छ होइन। त्यही भएर अब हामीले चाहिँ किनभने एआईले गर्छ भन्यो भने फेरि ओ त मान्छे त छुट भयो नि त होइन, होइन नि त, मान्छेले नै गर्ने हो होइन।
बदमासी त मान्छेले नै गरिरहेछ, बदमासीले मान्छेले गरिरहेछ।
अनि पावर हुँदै गएपछि हिजोको सर्जन पनि आज सड्किन सक्छ होइन। त्यही भएर मेन कुरा चाहिँ तपाईँको यो पावरको डिस्ट्रिब्युसन चाहिँ होइन, यो रिसोर्सेसको डिस्ट्रिब्युसन, इन्फर्मेसनको डिस्ट्रिब्युसनलाई चाहिँ हामीले ब्यालेन्स डेमोक्रेटाइज गर्नु पऱ्यो कि।
तर एआईको सहयोग लिएर तानाशाहहरू जन्मिन थाले विश्वभरि, अब त त्यो देख
हजुर, अनि मैले चाहिँ अब के भन्छ अल्टरनेटिभ, किन म त अब फेरि मेरो तपाईँले मेरो बायस भन्नु होला, तर हामीले एआईलाई चाहिँ फेरि युज गरेर यो तानाशाहहरूलाई कसरी काउन्टर गर्ने भन्ने हो। तर नियर फ्युचरमा त सम्भव छैन, किनभने तपाईँको जुन अहिलेको टेक्नोलोजी छ, अब हामी तपाईँको सिभिल सोसाइटी 10जना मान्छे मिलेर त्यो च्याट जिपिटीलाई कम्पिट गर्ने एआई बनाउन सक्दैनौँ होइन।
सक्दैन।
अब इन्जिनियरले पनि अब हामीसँग लागेर 20 वर्ष लागेर उसले गर्न सक्नु, ऊ त 5 वर्षमा त सिलिकन भ्यालीमै के गर्छ नि त होइन। त्यही भएर धेरै कुरा चेन्ज हुनु छ। त्यही भएर म चाहिँ अहिलेको लागि हामीले टेक्नोलोजीलाई पनि गर्दै गर्नु, मेन कुरा चाहिँ एउटा यो सिभिक अवेरनेस हुन्छ नि, एउटा के भन्ने एउटा मानवताकै बारेमा, मान्छे के हो, मान्छेले के चाहन्छ त्यो बारेमै एउटा बेसलाइन कन्भर्सेसन चाहिँ फेरि चाहिएको भन्ने जस्तो लाग्छ कि।
हस् दोभानजी, बहुत रमाइलो भयो, जानकारी भयो। तपाईँले सुन्नुभयो दोभानजीको कुरा, विज्ञता उहाँको, र कतिपय कुराहरू म मार्फत तपाईँले पनि मनन गर्नुभयो होला। मलाई पनि कतिपय लागेको प्रश्नहरू मैले सोधेँ तपाईँको तर्फबाट पनि, र अरू तपाईँको यसमा तपाईँले यसबारेमा केही भन्नु छ भने तपाईँलाई लागेको कुराहरू लेख्नुहोला। फेरि भेटौँला, आजलाई हामी बिदा चाहन्छौँ। धन्यवाद।